एक दुई वर्ष तपाईँहरूले सगुन खान पाउनुहुन्न होला, किन भन्दा म अहिले चाहिँ एकदमै करियरमै फोकस छु।
ए उम्,
गीत सङ्गीतले भनौँ न, जितु लोप्चन एउटा यो नाम बन्नलाई चाहिँ यो एउटा आफ्नो समुदायले दिएको मायाले यहाँसम्म पुग्नुलाई चाहिँ मैले यति धेरै अब 15 वर्ष बिताएँ होइन, अझै पनि धेरै गर्नुपर्ने छ।
उम्।
अहिले चाहिँ म टोटल्ली यसमै फोकस छु, यताउति सोच्ने चाहिँ। हिजो आज निन्द्रा पनि कुन्नी कता भाग्छ, रातमा पनि मनमा मेरो न्यानो घाम लाग्छ। हो साइला हो, हो साइला हो।
के छ लभ लाइफ चाहिँ? अब दिदीबहिनीलाई नै सोध्नु पर्यो होइन, यो चाहिँ
दाजुभाइले सोध्नु भएपछि त दाजुभाइलाई पो खोज्नु पर्ने त, दिदीबहिनीलाई बुझ्ने होइन, दिदीबहिनीलाई कस्तो कस्तो कुरामा अब मलाई जतिको त तपाईँहरूले भन्दा त कसले बुझ्छ होला त मेरो क्षेत्रलाई होइन।
त्यो त उम्, उम्,
हामी कतिले चाहिँ ए यस्तो सेलिब्रेटी जस्तो मान्छे के लाइभ बसिराखेको हो टाइपको पनि हुन्छ, तर सोसियल मिडिया टिकटक लाइभमा बस्ने, गेम खेल्ने त्यो मात्र होइन नि त।
हो, उम्,
टिकटक लाइभ भनेको चाहिँ हाम्रो गीत सङ्गीतलाई अलिकति प्रमोट गर्ने एउटा राम्रो प्लेटफर्म चाहिँ टिकटक पनि हो।
उम्, उम्,
अनि काभ्रे आइडलमा पनि सिक्यो कि पछि मैले भने नि काभ्रे आइडलबाट चाहिँ धेरै कुराहरू सिक्यो। त्यहाँ हामीलाई ट्रेनिङ पनि हुन्थ्यो होइन, गुरुबाट ट्रेनिङ पनि हुन्थ्यो।
हो,
हाम्रो सरोज योन्जन एकदमै धेरै सम्झिन चाहन्छु, उहाँ रामेछापबाट हुनुहुन्छ।
ए,
उहाँबाट मैले सारेगामा पहिलो पटक सिकेको होइन, सारेगामा सात सुर यस्तो हुन्छ भनेर सिकाउनु हुने गुरु चाहिँ हाम्रो सरोज योन्जनज्यू हुनुहुन्छ।
उम्, ए,
एकदम धेरै सम्झिन चाहन्छु उहाँलाई पनि। नक्कले कान्छला थे बानी जतिनु पाङ्सैयातानी फुइला मुरिघाला ए भ्युन्जे सोसी कदेब्राला।
चाहिँ चिठी पत्र थिएन मेरो नि,
तपाईँको भएन त्यस भए थिएन? ए तपाईँले लुकाउनु भयो अरे। बहिनीले फेरि पुरै तपाईँको फेरि अनि तपाईँकै लिन थाल्छु फेरि म।
मेरै लिन थाल्यो। अनि साथीहरूको चिठी पत्र यता आदान प्रदानहरू हुन्थ्यो क्या, त्यति चाहिँ थिएन, साथीहरूले भन्थ्यो कि सेयर हुन्थ्यो।
ए तपाईँ चाहिँ हुलाकी काम गर्नुहुन्थ्यो? जे होस् सेयर हुन्थ्यो। ओके, रमाइलो। थारेङ तमा माया जहिले नि दडन मुला, थारेङ तमा माया जहिले नि दडन मुला, सङ्कालो माया रे तिङ्रे दन्थन मुला, सङ्कालो माया रे जहिले नि दण्डन मुला।
ल सोफियापुरलाई नमस्कार, एएस पोडकास्टमा स्वागत छ। आज नयाँ एपिसोडको साथ हामी आइसकेका छौँ र आज हामी सामु विशेष व्यक्तित्व आउनुभएको छ र नेपालदेखि यहाँ एउटा म्युजिकल प्रोग्रामको लागि आउनुभएको मौकामा हामीले यस पोडकास्टमा ल्याउने समय जुरेको छ। त्यसको लागि thank you so much पनि भन्न चाहन्छु र यस पोडकास्टलाई सपोर्ट गर्नुहुने दर्शन नमस्ते रेस्टुरेन्ट, लसुवा अन्नपूर्ण रेस्टुरेन्ट र सपोर्टरहरू divine international academy, Lasuwa Annapurna consultancy, Nana restaurant Dongdaemun, fresh vegetable and fruit suppliers Jejudo, उहाँहरूलाई पनि सम्झिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कोरियामा अस्ति लगभग 3-4 महिना अगाडि मात्रै सोनाम लोसार तालो सकिएपछि त्यही बेला अब पोस्टरतिर धेरै देखिनु भएको फोटो पछिल्लो समय चाहिँ कति छिटो प्रोग्राम गर्नुभएको भन्ने लाग्यो होला, त्यो सम्बन्धी पनि कुराकानी गर्नेछौँ। विशेष गरी सेलो नाइट 2 मा आइपुग्नु भएको नेपालबाट र चिरपरिचित सेलो क्षेत्र साङ्गीतिक क्षेत्रमा नाम कमाइसक्नु भएको आँगा नै भन्नुपर्छ होला, जितु लोप्चन आँगालाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
हजुर, धन्यवाद ज्योज्यो, थुजेसे लासो फ्याफुल्ला।
सेलो नाइट 2 मा आउनुभयो होइन?
हजुर।
सर्वप्रथम त कस्तो लाग्यो कोरिया यात्रा चाहिँ?
हजुर, सर्वप्रथम त धेरै धेरै धन्यवाद भन्न चाहन्छु ज्योज्योहरूले तपाईँहरूको यो यस पोडकास्टमा मलाई पनि मेरो केही कुराहरू राख्नको लागि चाहिँ समय दिनुभयो। तपाईँलाई, तपाईँको टिमलाई धन्यवाद। कोरिया एकदमै राम्रोसँग आइपुग्यो। कार्यक्रम पनि हिजो भर्खरै मात्रै सकियो। कार्यक्रम भव्य अनि सफल ढङ्गले जे होस् राम्रो भयो, कार्यक्रम पनि सम्पन्न भयो। अब जतिजना पनि पाल्नु भएको थियो सपोर्टको लागि कार्यक्रममा होइन, सबैजनालाई पनि एकदमै धेरै thank you भन्न चाहन्छु।
जस्तो कार्यक्रममा चाहिँ यो कोरियामा चाहिँ पहिलोपटक आउनुभएको?
हजुर, एकदमै कोरियामा पहिलोपटकै हो। हजुर।
जस्तो 3-4 वर्ष चाहिँ लोछारतिर फोटो मात्रै आयो होइन, मान्छे आएन, मान्छे उहाँहरूले दर्शकहरूले होइन, लोछार प्रेमी साथीहरूले चाहिँ सोध्दै हुनुहुन्थ्यो नि त, उहाँ छ कि छैन भन्ने कुराहरू होइन, ब्याकग्राउन्डमा ब्याकमा यो भोलिन्टियर साथीहरूलाई होइन, त्यतिखेर चाहिँ हामीले यसपालि सम्भव भएन भनेर टारेको थियो होइन।
हजुर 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 हजुर
त्यस बापत पनि अब यो सेलो नाइट 2 मा चाहिँ यो बेमौसमी कार्यक्रम जस्तो भयो होइन, ठिक ठिकै भयो कार्यक्रम होइन?
हजुर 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 हजुर। कार्यक्रम यहाँ चाहिँ अब विशेष गरी हाम्रो छुसक र सालनालमा चाहिँ धेरै अब यहाँको अब राष्ट्रिय चाड नै भनौँ, त्यतिखेर चाहिँ धेरै बिदा पनि हुने अनि साङ्गीतिक माहौल अझै धेरै जम्ने खालको रहेछ होइन।
हो।
तर पनि यो समयमा पनि, यो अफ सिजनको समयमा पनि 200, लगभग 200 बढी, एराउन्ड 300 मान्छे हुनु भनेको चाहिँ एकदमै म एकदम धेरै खुसी छु। कोरियामा मैले अघि पनि अब हिजो पनि भनेको थिएँ कार्यक्रममा, धेरै पटक मेरो पोस्टर मात्रै घुम्यो, योपालि चाहिँ म स्वयं आइपुगेको छु। यो कार्यक्रम चाहिँ एकदमै झट्ट हाम्रो अर्गनाइजर टिमले, the आगानी ब्यान्डले अलिकति झट्ट यो अलिकति छोटो समयमा गरेको कार्यक्रम। म अस्ति लोछारमै आउनुपर्ने थियो, मेरो भिजा पनि भएको थियो, तर भिजा भएर पनि पासपोर्ट चाहिँ समयमा हातमा आइदिएन क्या। अब हरेक देशको आफ्नै नियम हुन्छ, कानुन हुन्छ होइन, घरि भिजा नलाग्ने, घरि अब भिजा लागेर पनि पासपोर्ट नआउने, त्यो मेरो ब्याड लक होइन। त्यस्तो भएर चाहिँ म आउन सकिराखेको थिएन। तैपनि त्यो भिजा चाहिँ मेरो 3 महिनाको लागि भिजाको अवधि हुँदो रहेछ।
हो।
अनि त्यही भएर चाहिँ हाम्रो यताको आयोजक टिमले चाहिँ त्यो भिजालाई किन वेस्ट गर्ने होइन, हामी सानो एउटा कार्यक्रम गरौँ, नेक्स्ट टाइम आउनको लागि एउटा बाटो हामीले खुलाइदियो भने चाहिँ हाम्रो आर्टिस्टलाई पनि सजिलो हुन्छ, पछि पछि हाम्रो सङ्घ संस्थामा पनि सजिलो हुन्छ भनेर चाहिँ यो सानो कार्यक्रम अर्गनाइज गर्नुभएको एकदमै धेरै राम्रो पनि भयो, धेरै खुसी पनि छु म। फेरि पनि हाम्रो आयोजक टिम the आगानी ब्यान्डलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो संयोजक हाम्रो आशिष मोक्तान आले हुनुहुन्छ है, यति धेरै खटिनु भयो। अनि साथमा तामाङ हेदुङ दक्षिण कोरियालाई सधैँ सम्झिन्छु है, उहाँको टिमलाई सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। जस कोरिया आइपुग्यो, एक झलक भए पनि हिजो कार्यक्रम जस रातिको कार्यक्रम भए पनि कार्यक्रम एकदम सफल ढङ्गले नै सम्पन्न भयो।
जस्तो अब पछिल्लो समय त तपाईँलाई टिकटक लाइभतिरमा देख्नेहरू धेरै हुनुहुन्छ होला होइन, त्यहीँबाट चिन्ने होइन।
हजुर हजुर हजुर
जस्तो गायक गायिका चाहिँ अब ब्याकग्राउन्डमा गीत मात्रै सुनेको हुन्थ्यो होइन, अनुहार चिन्ने चाहिँ प्लेटफर्महरू धेरै आयो नि त, युट्युब, टिकटक।
हजुर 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 हजुर। अहिले
जस्तो उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ तपाईँलाई?
यस्तो हो, अब कतिपय अब यो चाहिँ अब मान्छेले आफआफ्नो हेर्ने नजर फरक हुन्छ, सोच्ने विचारहरू फरक हुन्छ होइन। कतिले चाहिँ ए यस्तो सेलिब्रेटी जस्तो मान्छे के लाइभ बसिराखेको हो टाइपको पनि हुन्छ।
हो।
तर सोसियल मिडियालाई चाहिँ अब अलिकति हामी आर्टिस्टले चाहिँ सोसियल मिडियामा चाहिँ अलिकति अपडेटै हुनुपर्ने रहेछ। किन भन्दा अब पछिल्लो समयमा टिकटक भनेको त यति राम्रो प्लेटफर्म भइदिएको छ हामी आर्टिस्टहरूको लागि होइन। त्यो टिकटक लाइभमा बस्ने, गेम खेल्ने, त्यो मात्र होइन नि त। टिकटक लाइभ भनेको चाहिँ हाम्रो गीत सङ्गीतलाई अलिकति प्रमोट गर्ने एउटा राम्रो प्लेटफर्म चाहिँ टिकटक पनि हो। अनि म चाहिँ प्रायः अब आफ्नो गीतहरू डेली जस्तो गीतहरू आइराखेको हुन्छ, अनि आफ्नो श्रोताहरूलाई कतिलाई थाहा हुँदैन कुन युट्युबमा होइन कस्तो के, मजाले त्यहाँबाट चाहिँ जानकारी मजाले पनि आफूले दिइराखेको हुन्छु।
हो हो।
मेरो गीत आएको छ सुनिदिनु होला, माया गर्नु भएको छ अझै माया गरिदिनु होला। प्रमोसन गर्ने एउटा राम्रो माध्यम हो टिकटक। म चाहिँ यसलाई एकदम पोजिटिभली लिन्छु।
राम्रो नराम्रो कमेन्टहरू आउँछ होला होइन, जस्तो कोही कोहीले त अब यो माग्नलाई बस्यो भन्ने खालको त्यस्तो खालको।
आउँछ अब हजारवटा राम्रो कमेन्टमा एक दुईवटा नराम्रो कमेन्टले खासै केही इफेक्ट त पर्दैन।
कुनैले अब भने नि मैले आफ्नो सोच्ने क्षमता अब कसले कतिको सोध्छ भन्ने कुरा मात्रै हो। त्यस्तो एक दुईवटा कमेन्टलाई त इग्नोर गरिन्छ जिजु।
हो हो, त्यही त, खुट्टा तान्ने प्रवृत्तिहरू होइन, त्यस्तो हुन्छ नि त।
हजुर, त्यो त भइ नै हाल्छ। त्यस्तो कुराहरूलाई लिएर बस्यो भने त लाइफमा कसरी अगाडि बढ्ने र होइन। हजारवटा कमेन्टमा हजारवटा राम्रोमा एक दुईवटा कमेन्ट नराम्रो कमेन्ट्सले त खासै केही फरक पर्दैन, त्यो आउनु पनि पर्छ फेरि।
हो,
नराम्रो कुराबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ नि त, त्यस्तो हो।
सिकिन्छ। जस्तो अब टिकटक भन्ने बित्तिकै कुलबाई भन्ने चाहिँ चर्चित छ होइन।
हजुर हजुर।
उहाँसँगको नि एउटा मैले क्लिप हेरेको थिएँ कि त्यो सुरुमा।
ए हजुर हजुर। कुल बोय त अहिले उहाँ एउटा सोसियल वर्कर होइन, उहाँले टिकटकबाट पनि धेरै राम्रो कामहरू गरिराख्नु भएको छ पछिल्लो समयमा।
उम्, उम्,
उहाँले धेरै अब सोसियल कामहरू एकदम राम्रो गरिराख्नु भएको छ। उहाँसँग पनि एक दुईचोटि हामी जोडिने मौका चाहिँ पाएको थियो।
उम्, उम्,
एकदमै राम्रो मान्छे, जे होस् उहाँले थोरै भए पनि केही आफ्नो तर्फबाट अब हेल्प गरिराख्नु भएको छ, सोसियल कामहरू गरिराख्नु भएको छ, सामाजिक कामहरू गरिराख्नु भएको छ, राम्रो लाग्छ मलाई।
उम्, उम्, उम्। को मान्छे उहाँले ठ्याक्कै चिनेपछि चाहिँ माहौल बनाउँदो रहेछ नि त होइन, सिङ्गरलाई गायक गीतहरूको बारेमा होइन, अनि एक्टरहरूलाई एक्टिङको बारेमा होइन, माहौल बनाएर उहाँले फेरि एकदम के अरे हम्बल खालको होइन, एकदम मायालु टाइपले त्यो खालको बोलेपछि लट्ठै पर्दो रहेछ नि त मान्छे।
हजुर हजुर। हो नि हो नि हो नि, हजुर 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 हजुर, हो नि हो। हो हो, एकदम एकदमै। जे होस् उहाँको बोलीको प्रभाव छ अनि उहाँले र काम पनि राम्रो गर्नुभएको छ बोली अनुसारको।
अँ अँ हो,
उहाँले एउटा आफूले टिकटक लाइभमै बसेर अब धेरैजनालाई सहयोग गर्नुभएको छ, धेरैजना निडी मान्छेहरूलाई सहयोग गर्नुभएको छ।
उम्, उम्, हो,
एकदम एप्रिसिएट गर्छु म उहाँको कामलाई पनि।
उम्, उम्।
हजुर
जस्तो गीत सङ्गीतमा त धेरै अहिले त रेकर्डहरू भइरहेछ होइन, गीतहरू आइरहेको छ दिन मतलब हप्ताको आइरहेछ धेरै होइन।
हजुर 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 हजुर
जस्तो गीत सङ्गीतमा प्रवेश हुनुभन्दा अगाडि कुरो गर्न चाहन्छु, बाल्यकालतिर तपाईँ त काभ्रे धुलीखेल होइन, धुलीखेलबाट नजिकै होला, नजिक त्यो सहरबाट त?
हजुर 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 हजुर। धुलिखेलबाट मेरो घर जानलाई जम्मा 4 किलोमिटर हो। खावा पाँचखाल नगरपालिका चाहिँ पाँचखाल पर्छ, जम्मा 4 किलोमिटर हो।
ए अँ सहरमै हुर्किएको भन्नु नि पर्छ होला हामीभन्दा त होइन।
अब सहर गाउँ अब जे होस् राम्रै छ, सबै सेवा सुविधा सम्पन्न नै ठाउँ भनौँ न।
अँ, उम्, उम्, अँ, हो हो।
हजुर।
जस्तो त्यहाँ हुँदाखेरि अब हाम्रोतिर चाहिँ भनौँ न, अब अलिकति विकटतिर चाहिँ के भन्थ्यो भने गीत गाउनेहरूलाई अलिकति गीताङ्गी भन्नेहरू होइन, अलि जिस्काउने, अब यसले चाहिँ अलिकति त्यो अलिकति डाउन गरी बोल्ने खाल थियो नि त होइन।
हजुर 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 हजुर।
तपाईँहरूकोमा चाहिँ के थियो फ्यामिलीहरूले सपोर्ट?
होइन, मेरो त एकदमै यो गीत सङ्गीतमा लाग्न चाहिँ सबैभन्दा ठुलो सपोर्ट भएन भने चाहिँ, आफ्नो परिवारको सपोर्ट भएन भने चाहिँ अगाडि बढ्न धेरै गाह्रो छ।
उम्,
मलाई चाहिँ अब मैले फरक म म्युजिक सिकेर म्युजिक नै पढेर म म्युजिक नै गर्छु भनेर आएको मान्छे होइन होइन।
उम्,
घर परिवारबाट चाहिँ मलाई एकदमै धेरै सपोर्ट, आमा बुवादेखि लिएर दाइ भाइहरू होइन, दिदीहरू।
ए
अब ए यस्तो गर्नु पर्दैन त, मान्छेले यस्तो भन्यो यस्तो नगर भन्ने वर्ड चाहिँ अहिलेसम्म मैले सुन्नमा आएको छैन।
अँ अँ
अझै ल राम्रो छ है, अझै अब छोरी अझ देश विदेश घुमेको छ, सबैजनाले सम्मान गर्नुभएको छ, माया गर्नुभएको छ, एकदमै प्राउड फिल गर्नुहुन्छ मेरो परिवारले चाहिँ एकदमै।
हो, उम्, उम्,
जितु लोप्चनको बुवा आमा भन्न पाउँदा, जितु लोप्चनको दिदीबहिनी भन्न पाउँदा चाहिँ हामीलाई एकदमै खुसी लाग्छ भन्ने खालको भन्नुहुन्छ, खुसी लाग्छ मलाई पनि एकदमै धेरै।
उम्, उम्, अँ। लगभग यो साङ्गीतिक यात्रा लगभग 12-13 वर्ष भयो जस्तो लाग्छ, 15 लाग्यो।
15 वर्ष लाग्यो। हजुर
ए ए, जस्तो सुरुमा त आइडल भएको रहेछ नि, काभ्रे आइडल होइन।
हजुर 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 हजुर।
त्यहाँ जाँदा चाहिँ जस्तो गाउँछ साथीहरूले त्यो गएको थाहा भएरै पठाएको जस्तो साथीहरूले हौसलामा जानुभएको रहेछ नि होइन।
हो हजुर हजुर, त्यस्तै हो। अब काभ्रे आइडल भन्ने सो भएको थियो 2012मा हो त्यो चाहिँ।
उम्, उम्,
म यस्तो सिकेर बसेको त्यस्तो पनि होइन, अब कलेजतिर स्कुलतिर यस्तो गाउँथेँ, सबैजनाले कलेजतिर स्कुलतिर सिङ्गर गायिका हो गायिका भन्थ्यो कि।
उम्, अँ। स्कुलतिरको इभेन्ट होइन, कलेजतिरको इभेन्टतिर।
हजुर, इभेन्टहरू कलेजतिर त्यस्तो गाउँथेँ अनि जानुपर्छ भनेर भन्नुभयो अनि गइयो हावामै के अब साथीहरूको सङ्गतमा लय लयमै गइयो।
उम्, अँ,
अब त्यहाँ पुगेपछि अब त्यहाँभित्रको गीत सङ्गीतको नसामा छिरिसकेपछि यत्तिको गहिरामा डुब्छ भन्ने त के थाहा होइन, तर जस काभ्रे आइडल एउटा माध्यम बन्यो मेरो लागि।
अँ, अब त्यसको जजहरूको चाहिँ कमेन्ट कम्प्लिमेन्टरीहरू के थियो?
जजमा चाहिँ हाम्रो अहिले अब विश्वदोङज्यू आदरणीय ज्यू विश्वदोङज्यू हुनुहुन्थ्यो, अनि त्यसै गरी हाम्रो मच्छेश्वर सापकोटाज्यू हुनुहुन्थ्यो काभ्रेकै।
ए अँ अँ
अनि म चाहिँ सबै खालको गीतहरू गाउँथेँ कि, अब सेलो भन्दा पनि पहिला त सेलो गीत सङ्गीतको बारेमा त्यति थाहा पनि थिएन मलाई होइन।
ए हो हो,
विश्वज्यूहरू जज हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ ल यो उसले चाहिँ के गर्छ है, यसको चाहिँ भविष्य छ भनेर भन्नुहुन्थ्यो क्या।
उम्, उम्,
म चाहिँ सबै खालको पप टाइपको पनि, लोक टाइपको, आधुनिक टाइपको सबै खालको गीतहरू अब त्यहाँ अब पार्टिसिपेट भइसकेपछि होइन सबै खालको गीतहरू गाउनु पर्थ्यो नि त।
उम्, उम्, उम्,
अनि सबै कुराहरू चाहिँ मैले राम्रैसँग गाउँथेँ कि सबै गीतहरू, जे होस् त्यस्तो नसिकेको भए पनि सुनेको भरमा अब गाउने त्यस्तो थियो।
उम्। सुनेको भरमा गाउने।
अनि काभ्रे आइडलमा पनि सिक्यो कि पछि मैले भने नि काभ्रे आइडलबाट चाहिँ धेरै कुराहरू सिक्यो। त्यहाँ हामीलाई ट्रेनिङ पनि हुन्थ्यो होइन, गुरुबाट ट्रेनिङ पनि हुन्थ्यो।
हो।
हाम्रो सरोज योन्जन एकदमै धेरै सम्झिन चाहन्छु, उहाँ रामेछापबाट हुनुहुन्छ।
ए।
उहाँबाट मैले सारेगामा पहिलो पटक सिकेको होइन, सारेगामा सात सुर यस्तो हुन्छ भनेर सिकाउनु हुने गुरु चाहिँ हाम्रो सरोज योन्जनज्यू हुनुहुन्छ।
उम्, ए।
एकदम धेरै सम्झिन चाहन्छु उहाँलाई पनि। आइडल एकदमै रमाइलो भयो। आइडलले जिन्दगीमा एक किसिमको नयाँ जिन्दगी दियो भनौँ न, प्लेटफर्म।
एउटा प्लेटफर्म त्यो पाइसकेपछि तपाईँलाई त्यहाँ साङ्गीतिक यात्रामा त्यो हिँड्नको लागि गोरेटो प्राप्त भयो।
हजुर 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 हजुर, म त्यहाँ गएँ। अनि त्यहाँपछि हाम्रो लास्ट फाइनलमा चाहिँ हाम्रो आदरणीय वरिष्ठ गायक सङ्गीतकार हाम्रो सेलो किङ हाम्रो अग्रज हाम्रो चन्द्रकुमार दोङ आस्याङहरू आउनुभएको थियो, हाम्रो विशाल काल्तानज्यूहरू आउनुभएको थियो।
हो। उम्,
अनि ल है तामाङको छोरी यत्तिको त ल हामीले गर्नुपर्छ भन्ने खालको उहाँहरूले गर्नुभयो।
उम्,
अनि जस उहाँहरूको साथ सपोर्टले नै अहिले जितु लोप्चन यहाँसम्म छु। हजुर
अँ। त्यतिखेरको विनर तपाईँ त के अरे रनर अप रहेछ होइन?
होइन, हजुर, म फर्स्ट रनर विनर चाहिँ हाम्रो निश्चल मानन्दर भन्ने बनेपाकै उहाँकै त्यहाँकै लोकल हुनुहुन्थ्यो।
विनर चाहिँ को हो खास? ए। अँ।
जस उहाँले पनि राम्रो गाउनुहुन्थ्यो, तर अहिले खासै थाहा भएन। अनि सेकेन्ड रनर हजुर छैन, म चाहिँ फर्स्ट रनर भएँ।
साङ्गीतिक क्षेत्रमा छैन जस्तो लाग्यो। अँ।
अनि त्यसरी नै दाईहरूसँग चिनजान भयो। अनि कस्तो खालको फर्स्टमा चाहिँ हाम्रो विशाल दाईले नै मलाई कस्तो खालको गीत गाउँछु त बहिनी भन्नुभयो। अनि म सबै खालको गीतहरू गाउँछु दाई, अब अहिलेसम्म सिकेको पनि छैन, यहीँ काभ्रे आइडलमा आएर सारेगामा सिक्यो अलिअलि, त्यही हो भनेर भने।
ए। उम्, उम्।
अनि गाउन सक्छु त सक्छु दाई, अब त्यस्तै हो। त्यतिखेर भर्खर चञ्चले अब 2012मा भनेको म त्यस्तै 20-21 पनि होइन, कति म 17 18 19 होला नि, भर्खरको अलारे भर्खर +2 सकेर बसेको होइन, त्यस्तै थिएँ।
हो, त्यो त टिनेजमा होइन? हो। उम्, उम्, अँ।
अनि जस एउटा रहर भन्दा पनि अब ख्याल ख्यालमै आयो, तर यो कुराले चाहिँ मलाई यतिको नाम दिन्छ, यतिको स्थानमा पुऱ्याउँछ भनेर चाहिँ सोचेको थिएन। एकदम आफूले आफूलाई चाहिँ भाग्यमानी फिल गर्छु कि दाइ म चाहिँ।
उम्, उम्। जस्तो कला आफूसँग कला भइसकेपछि विनरै हुनुपर्छ भन्ने चाहिँ इतिहासहरू छ होइन?
हजुर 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 हजुर
कैयौँ उहरू छ। जस्तो त्यसपछि त गीत रेकर्डिङ कहिले भयो?
हजुर। त्यो पछि 2012 त्यो पछि चाहिँ त्यो कार्यक्रमहरू भयो। अनि यताउतै गाउँतिरको कन्सर्टहरू यस्तो तिजमा होइन, यस्तो सहकारीकोहरूमा बोलाउनु थाल्नुभयो।
अँ अँ उम्। ए।
अनि ट्र्याकमै गीत गाउँथ्यौँ हामी, कुन्ती मोक्तान दिदीको ट्र्याकहरू होइन, त्यसै ट्र्याकमै गाउँथ्यौँ।
उम्।
अनि त्योपछि चाहिँ अनि एक दिन चाहिँ त्यो गीत गाउनलाई ट्र्याक भर्नलाई हाम्रो विशाल काल्तान ज्यूज्यूको चाहिँ बनेपामा क्यासेट त्यो रहेछ कि त्यहाँ पुग्दाखेरि अनि कहाँ गाउनुहुन्छ, गाउँछ त बहिनी, ल गाउँछु, ल एउटा गीत छ ल गाउनुपर्छ है भनेर भन्नु, ल हुन्छ दाइ भन्नुभयो।
अँ, उहाँको पसल रहेछ नि त हो। अस्ति कुरो भयो यहाँ।
भन्नु दाइले अनि हुन्छ गाउँछु नि त म ट्राई गर्छु दाइ। अब अहिलेसम्म स्टुडियो कस्तो हो थाहा पनि थिएन, स्टुडियो कस्तो हुन्छ के, अब धुलखेलमै सीमित रहेको म होइन।
उम्,
अब त्यतिखेर काठमाडौँको बारेमा पनि त्यति धेरै थाहा थिएन मलाई, काठमाडौँ सहरमै जन्मेको भए पनि अब यता हाम्रो धुलखेल नजिकै भए पनि अब काठमाडौँ त्यति आइँदैन थियो, काम बिना त गइँदैन थियो।
उम्, अँ, हो।
अनि ल हुन्छ ल यो यो दिनमा भनेर स्टुडियो डेट मिलाउनु भयो। पहिलो गीत चाहिँ तामाङ चलचित्र सेमला नाङसाल मनको दियो भन्नेको थियो कि।
उम्, उम्।
अनि त्यो गीत हजुर हजुर हजुर।
त्यो गीत चाहिँ फिल्म आउँदाखेरि हामीले सुनेको रहेछ होइन?
अनि त्यो गीत गाइसकेपछि चाहिँ झोस
2000 कहिलेतिर 12 13 12मै यहाँ म काठमाडौँ आइसकेको रहेछ।
बाह्रमै हो, बाह्रतिर। हजुर हजुर
त्यतिखेर तामाङ फिल्महरू चाहिँ हेर्थेँ नि त म हेर्थेँ मैले होइन।
हजुर हजुर हजुर
नेपाली फिल्महरू हेर्न चाहिँ अलिकति त्यति माहौल पनि थिएन साथीभाइको होइन।
हजुर हजुर हजुर।
यो गीत अलि त्यो ऊ रहेछ चुलबुली कि के अरे चौबन्दी चोली, त्यो रहेछ, त्यो सुनेकै हो हामीले त्यतिखेर होइन।
चौबन्दी चोली चोली हजुर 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 हो नि सुरुमा हजुर
त्यो गीत रहेछ। त्यतिखेर त थाहा भएन नि त अब होइन, सिङ्गर नयाँ सिङ्गर को हो भन्ने थाहा थिएन।
हजुर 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 हजुर।
त्यसपछि त एल्बम पनि गर्नुभयो।
एल्बम अलिकति पछाडि गरियो, त्यो चाहिँ 72 कति खै सो भूकम्पभन्दा पछाडि नै एल्बम एउटा जिन्दगी गोरेटोको भन्ने एल्बम गरियो।
उम्,
हाम्रो चन्द्र आस्याङले पनि गर्नुभएको छ कम्पोजिसन।
उम्,
त्यो एल्बम त छुट्टै एउटा गर्नुपर्छ है भनेर गरियो। तर मलाई अब धेरैवटा गीतहरू चाहिँ अब प्रयास दोङ्गालेसँग धेरै सहकार्य भयो।
अँ, हो हो।
त्योपछि हाम्रो कुमार मोक्तान दाइहरूले ब्याक टु ब्याक मुभीहरूमा मलाई दिनुभयो कि अब माया सेलासी 2 3 होइन।
उम्, उम्।
मैले चलचित्रमा चाहिँ मैले धेरैवटा गीतहरू गाएको छु अझ।
हो, सुरुकै चलचित्र पनि पर्नु भएको रहेछ होइन।
हजुर हजुर, चलचित्रको भएर चलचित्रमा पनि सबै चलचित्रमा सबै आवाजहरू मेरो हुने के।
अँ,
अनि एकदमै धेरै म चाहिँ आफूले त्यही भन्दैछु कि म अब मलाई सङ्गीत के हो, कस्तो के हुन्छ, न मसँग कोही लिङ्कमा छ, न मेरो परिवार कोही म्युजिकमा हुनुहुन्छ होइन। यतिकै एउटा आफूलाई एकदम लकी फिल गर्छु दाइ म चाहिँ यहाँसम्म पुग्नुमा चाहिँ।
जस्तो पछि त एल्बम त कहिलेतिर गर्नुभयो?
त्यो अलिक पछाडि नै होला दाइ, 72 त्यो पछाडि नै होला त्यो।
2072 पछाडि नै।
हजुर हजुर, जिन्दगीको गोरेटो, हजुर हजुर हजुर
गोरेटो के अरे जिन्दगी गोरेटो भन्ने होइन? जस्तो जिन्दगी गोरेटोमा होइन, साङ्गीतिक क्षेत्रको जिन्दगी गोरेटो अप्ठ्यारो होइन, अप्ठ्यारोहरू आउँछ नि,
हजुर हजुर, आउँछ नि जिजु, त्यो त हुन्छ।
त्यसमा त मान्छेले होइन जस्तो उकालो ओह्रालो होइन, काँडा फुल होइन अनेकै आउँछ नि त, त्यसमा स्ट्रगल, त्यसमा होइन ट्याकल कसरी गर्नुभयो?
हजुर हजुर, फुल, हजुर हजुर हजुर। अब भनिन्छ नि, अब केही पाउनलाई यतिकै सजिलो छैन, धेरै कुराहरू चुनौती त अझै पनि छ, अझै मेहनत गरिरहेको छु।
हो हो।
यो त मेरो पहिलो पाइला हो, मैले अझै पनि तामाङ गीत सङ्गीतको यात्रामा अझै पनि धेरै गर्नुपर्ने छ। चुनौतीहरू थियो धेरै। अब मलाई चाहिँ फेरि म सानोतिनो कुरामा म अड्किने खालको होइन क्या। जब मेरो
साथ दिएपछि।
परिवारले नै अब यस्तो भनेको छ मान्छेले, यस्तो उस्तो भन्यो भने ठिकै, तर परिवारले नै ल घर छोरी यस्तो राम्रो छ, यस्तो भइराखेको छ होइन, त्यो भएपछि चाहिँ अब अलिअलि अप्ठ्यारो त भइहाल्छ नि। तर हजुर हजुर
जस्तो हाम्रो समाजमा परिवारको चाहिँ जस्तो एउटा सीमा हुन्छ नि त, बेलुका भइसकेपछि छिटै आउनुपर्ने होइन, कतै टाढा जान नदिने, त्यो खालको समाजमा तपाईँको फ्यामिली चाहिँ एकदम उच्च स्तरको रहेछ क्या होइन?
हजुर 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 त्यस्तो, हजुर हजुर, त्यस्तो त खै म अब म आफूमा पनि अब मैले परिवारलाई कतिको टाइम दिइरहेको छु, म आफू पनि कतिको लोयल छु होइन भन्ने कुरामा भर पर्छ।
हो।
अब अहिले त म म्याक्सिमम् कार्यक्रममै बिजी छु।
हो।
अब यहाँबाट गएर फेरि मैले युकेको लागि कार्यक्रमको लागि प्रोसेसिङहरू गर्नुपर्ने छ। यहाँबाट गएर फेरि मेरो यही 25 गते भनेको यो फ्राइडे, अपकमिङ फ्राइडे काठमाडौँको जिएलसी क्लबमा मेरो इभेन्टहरू पनि त्यसको लागि एग्रिमेन्ट भइसकेको छ होइन।
ए।
अब मेरो अब बाहिर 3-4 दिनै बस्नुपर्ने हुँदा त अब अलिकति टाढै भइन्छ, अब घर नजिकैको कार्यक्रममा त सकेर घर पुगिहालिन्छ जसरी पनि होइन।
हो हो।
अनि परिवारमा चाहिँ त्यस्तो किसिमको ल यस्तो यस्तो त यस्तो नगर त्यस्तो भन्ने चाहिँ कहिले पनि भएन।
त्यति सामना गर्नु परेन होइन, सपोर्टै फुलै सपोर्ट भइसकेपछि त अगाडि बढ्न एकदम सजिलो हुने भयो होइन?
परेन। हजुर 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 हजुर
जस्तो स्ट्रगलिङ फेजतिर होइन त हुन्छ नि त, अलिकति अप्ठ्यारोहरू केही थियो अथवा यहाँदेखि चाहिँ अप्ठ्यारो पार गर्दै गरिसकेपछि चाहिँ अगाडि बढ्नको लागि होइन त्यो बाटोहरू कस्तो थियो?
हजुर। अब हजुर हजुर, अब दुःख त्यस्तो धेरै दुःख सङ्घर्ष भन्दा पनि अब हरेक मान्छेको सफलताको पछाडि धेरै सङ्घर्ष त भइ नै हाल्छ होइन।
उम्, उम्,
अब मैले भने नि मेरो घरमा अब हामी 6जना बच्चाहरू होइन, दिदीबहिनी 4जना, भाइ 1जना, अनि म एक के अरे दाइ 1जना हुनुहुन्छ, अनि म कान्छी छोरी।
उम्, उम्।
अब मैले पढेँ पनि दाइ, राम्रै पढेँ। जे होस् अब दिदीबहिनीहरूले दुःख गरेर, दाजुभाइहरूले होइन, दाइहरूले दुःख गरेर उहाँहरूले नपढिकन भए पनि मलाई पढाउनु भयो, राम्रो शिक्षा दीक्षा दिनुभयो।
तपाईँ
अब उहाँहरूको तुलनामा मैले अलिक पढेँ भनौँ न।
त्यो बेला त तपाईँको अँ,
अनि मैले 2016मै ब्याचलर सकेको, त्यसपछि चाहिँ मैले कन्टिन्यू गर्न सकेन मेरो आफ्नै कार्यव्यस्तताले।
उम्, उम्,
म टोटल्ली म्युजिकपट्टि नै भएँ, मैले टाइम दिन सकिनँ होइन। तैपनि दाईहरूको दिदीहरूको तुलनामा, उहाँहरूको एजुकेसनको तुलनामा मैले अलिकति पढ्न पाएँ होइन।
हो,
अरू त्यस्तो धेरै गीत सङ्गीतमा पनि मलाई त्यस्तो कठिनाइ परेन क्या। मेरो हुन त मेरो मैले अघि पनि भने मेरो परिवारमा कोही पनि हुनुहुन्न यो फिल्डमा, यो क्षेत्रमा, गीत सङ्गीतमा।
उम्, उम्,
तैपनि मैले त्यस्तो धेरै दुःख चाहिँ गर्नु परेन होइन। तर अब गर्दै जाँदाखेरि अब धेरैवटा कुराहरू मान्छेहरू ब्याकबाइटिङ गर्ने, खुट्टा तान्न खोज्ने होइन, त्यस्तो प्रविधिहरू त भइ नै हाल्छ, भएको पनि थियो।
हो, हो, हो,
तर मैले मान्छे एक पाइला अगाडि बढ्नलाई होइन कसैले खुट्टा तान्छ भने त्यो पनि सहनुपर्ने रहेछ।
उम्, उम्,
झन् त्यो कुराले झन् एउटा थप एउटा एनर्जी चाहिँ दिँदो रहेछ कि त्यो कुरालाई पनि पोजिटिभली लिएर अगाडि बढेँ।
हो, हो, उम्, उम्। तपाईँको त अब गीत अब सुरुदेखि अब राम्रै चल्यो नि त होइन, सबैले जस्तो
हजुर हजुर, त्यो चाहिँ लक्कीली एकदम त्यही कुरालाई चाहिँ म एकदम
त्यही आफैले लगानी गरेर रेकर्डिङ गर्नु परेन होइन, त्यसपछि चाहिँ तपाईँले सहज भयो नि त।
परेन। हजुर हजुर हजुर, नभए त अब अलिकति हामी अलिकति फरक जमाना जेनेरेसनमा पनि पऱ्यो नि त।
उम्,
पहिला पहिला त अब क्यासेटमा अडियोमा निकाल्नु पर्थ्यो, सबै कुराहरू गाह्रो थियो, प्रमोसन गर्न गाह्रो थियो।
हो, हो,
अहिले त हामी आफ्नो प्रमोसन आफै गर्न सक्छौँ नि त, त्यही भएर पनि सजिलो भयो, सबै कुराहरू राम्रो हुँदैछ।
एकदम एकदम। पढ्न चाहिँ त्यो तपाईँले त्यो बेला त अब कम्प्युटर साइन्स भन्ने चाहिँ एकदम भर्खर भर्खर आएको थियो होइन, त्यो पढ्नु भएको रहेछ।
हजुर, पढेकै त्यही हो। हजुर हजुर, हो।
ब्याचलरसम्म त्यो पढ्नुभएको हो?
हजुर, अनि कम्प्युटर साइन्स +2 गरेँ। अनि आफ्टर ब्याचलर चाहिँ फेरि त्यो गर्न पनि त्यही त हो नि होइन, 6 सेमेस्टर गर्नुपर्ने, महँगो त्यस्तै। अब आर्थिक स्थिति त्यस्तो सम्पन्न परिवारमा हुर्किएको मान्छे होइन म होइन, एउटा नर्मल परिवारमा हुर्किएको मान्छे होइन।
हो।
अनि त्यो गर्न पनि अलिकति असम्भव पनि भयो, अनि टाइम पनि दिन सकेन।
टाइम दिनु पर्यो होइन?
त्यही भएर घरदेखि टाढा पनि जानुपर्ने भयो, धुलिखेलमा थिएन।
हो हो हो।
अनि त्यही भएर धुलिखेलमै अब साथीहरू पनि छ, ब्याचलर नै गरौँ भनेर मैले ब्याचलर चाहिँ फाइनेन्समा गरेँ।
प्लस टूतिर मेरो साथीहरू पनि कम्प्युटर साइन्सहरू गर्ने थियो होइन?
ब्याचलर पुगेपछि
उनीहरूले चाहिँ अब भाइरसहरू बनाउने होइन, के के भन्दै थियो, तपाईँले बनाउनु भएको भएन?
हजुर हजुर, भाइरस भन्दा पनि प्रोग्रामिङहरू भन्ने हुन्छ।
हो
प्लस टूमै चाहिँ हामीले त्यस्तो धेरै त्यो प्रोग्रामिङहरूको बारेमा भास्ट पढ्न छैन, सी प्रोग्रामिङहरू क्युबेसहरूको बारेमा चाहिँ पढ्नुपर्छ।
हो। बेस मात्रै हो प्लस टू भनेको चाहिँ।
हजुर, बेसिक मात्रै प्लस टूमा, त्यस्तो धेरै भाइरस नै बनाउने त प्लस टूमै त कहाँ हो होइन। जे होस् भन्ने त्यही भन्थ्यो ल, हामी त भाइरस के भन्छ बनाउने सिकेको हामी त भनेर भन्ने थियो, त्यस्तो अलिकति मजाकमा।
बनाउन सिक्यो भन्थ्यो ए साथीहरू भन्थ्यो नि त।
तर त्यति भास्ट प्लस टूमा त्यति भास्ट हामीले पढ्दैनौँ।
हो हो। जस्तो गीत सङ्गीतमा टर्निङ पोइन्ट नै लाग्यो गीत चाहिँ कुन थियो खासमा धेरै चर्चित भएको गीत चाहिँ?
हजुर हजुर, धेरैवटा गीतहरू गाइयो होइन, तर एउटा गीत मलाई त्यो यो गीत चाहिँ मेरो लागि टर्निङ पोइन्ट बन्यो भन्ने गीत चाहिँ हाम्रो तामाङ चलचित्र फिल्म लाङ पहरको के नक्कली कान्छीलाई सक्कली स्याम, यो गीतले चाहिँ अझै पनि जितु लोप्चन भन्ने सिङ्गर चाहिँ यो रहेछ है भनेर मान्छेले अलिकति वाच गरेको हो कि भन्ने महसुस मलाई पनि भएको।
ए हो।
अनि धेरैजनाले पनि भन्नुहुन्छ यो गीत सुनेपछि चाहिँ अझ जितु लोप्चन भनेको चाहिँ यो है भनेर हामीले चिन्यौँ।
त्यति बेला त त्यो फिल्मले हाइप राम्रै लिएको थियो होइन?
हजुर हजुर, एकदमै एकदमै,
जे होस् उपत्यका अनि उपत्यका बाहिर पनि चलेको थियो त्यो फिल्म।
हो नि हो नि, हजुर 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 हजुर, हाम्रो
विशाल काल्दनसँग गाउनुभएको थियो तपाईँले। अहिले विशाल काल्दनज्यूले पनि उहाँ स्टेजतिर पनि गाउनुहुन्छ त्यो गीत होइन?
हजुर हजुर हजुर
कुन गीत सुनाऊ, एउटा गीत त्यही सुनाऊ कि अर्को घामपानीको पनि छ गीत होइन?
हुन्छ जुन हजुर घामपानी भन्ने चलचित्रमा नि।
फेरि अहिले फेरि काभ्रेली सम्धिको पनि चर्चा छ, एउटा गाइदिनु पर्ला।
हजुर हजुर, हजुर यस्तो छ, अब समय सान्दर्भिक गीतहरू अलिकति कमर्सियल गीतहरू बढी आइराखेको छ।
हो
अनि मैले चाहिँ सबै खालको गीतहरू गाएको छु। अब लभ सङ, नेपाली लभ सङ भने चाहिँ तामाङ पनि लभ सङहरू राम्रो राम्रो लभ सङहरू पनि मैले गाएको छु।
हो, लभ सङ पनि छ, त्यसपछि स्याड सङहरू पनि छ तपाईँको होइन?
हजुर, स्याड सङहरू पनि छ। ल हुन्छ, एउटा पुरानै गीत गाइदिउँ न त होइन, पुरानो गीत यो नक्कली कान्छीलाई सक्कली सेमै गाइदिन्छु, जसमा चाहिँ शब्द हाम्रो कुमारी स्याङ्बा ज्यूको, सङ्गीत हाम्रो विशाल काल्तन ज्यूको, उहाँसँगै मैले डुएट गरेको।
लु पुरानै जाओस् त। हो
अनि हाम्रो बिकु थोकर मामाले निर्माण गर्नुभएको चलचित्र हो, जसमा हाम्रो सुनिता लुङबा मेरो साथी र हाम्रो जङ्गे लोचन दाई दुईजनालाई तपाईँहरूले पर्दामा देख्न सक्नुहुन्छ।
हो हो हो। हो हो।
सिडीहरू आइसक्यो होला बजारमा, अब अहिले त हुन त सिडीको जमाना छैन, युट्युबमा पनि आएको होला चलचित्र है, आइसक्यो है।
युट्युबमा फिल्मै आइसक्यो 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 आइसक्यो।
त्यतिखेर त तामाङ फिल्म हेर्नलाई पनि सिडीमा हेर्नु पर्थ्यो पहिला पहिला ज्यूज्यू है।
हो हो हो।
अब अहिले पनि अब युट्युब नभएको भए त हामीलाई तामाङ फिल्महरूलाई गाह्रै छ नि त, हलहरू त्यस्तो व्यवस्थापन छैन। लु यो चाहिँ म्लाङ पहाड चलचित्रको अब सबैजना कलाकारहरूलाई सबैजनालाई एकदम सम्मानसहित थोरै सुनाउँछ है त। नक्कली कान्छीला सक्कली सिम औदिन सिम निजिङाँदै थियौँ, नक्कली कान्छीला सक्कली सिम औदिन सिम निजिङाँदै थियौँ, जेताला थेताला खाउदिन ब माया ngaइलाला भनेपछि रिप्लाई दिनु पर्यो मैले फेरि होइन। यो चाहिँ केटाको पार्ट थियो भने केटीको पार्ट चाहिँ रिप्लाई चाहिँ यस्तो थियो।
हो हो
नक्कली कान्छाला थे बानी जतिन पाङ्सैयातानी फुइलाला मुरिघाला ए भ्युन्जे सोसी कदेब्राला, यस्तै खालको होइन, नक्कले बनेर हिँड्ने होइन, फुई चाहिँ 5 मुरीको लाउने भन्ने टाइपको यस्तो यो एकदम राम्रो गीत थियो।
हो हो। हो।
यो गीतले जस गीत सङ्गीतको यात्रामा अझै अलिकति फरक मोड पनि लियो, धेरै अवसरहरू पनि पाइयो यो गीतबाट।
हो हो, लभ सङ। हो हो हो।
हजुर
अब गीत पनि राम्रो लेख्नुहुने हाम्रो कुमार स्याङ्बा होइन, टप टप लिस्टमै पर्नुहुन्छ उहाँ होइन?
हजुर, ज्यू कुमार स्याङ्बा ज्यू हो त। हजुर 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 हजुर
त्यसरी गीत सङ्गीत अहिले त अब मोडर्न टाइम पनि हो होइन?
हजुर हजुर हजुर
हिजोको समय त्यो एल्बमको टाइम होइन, त्यसपछि त्यो लगभग लगभग एल्बमको टाइम सकिँदा सकिने बेला बेलातिर तपाईँ उदाउनु भयो होइन?
हजुर, किँदाखेरि अलिकति हजुर हजुर
अहिले कस्तो लाग्छ त्यो समय र यो समयलाई हेर्दा?
हजुर, त्यतिखेर चाहिँ अब एल्बम थियो, मैले पनि एउटा एल्बम गरेँ, अनि सिडीहरू हुन्थ्यो, अनि सिडी पनि बेच्यो होला हौ मैले जे यस आफ्नो आफन्तहरूलाई यताउति अलिअलि बेच्यो।
ए तेमाल जात्रातिर जानु भएन?
त्यस्तोतिर चाहिँ मैले थाहा भएन, जहाँ गइनँ त्यस्तोतिर चाहिँ मलाई खासै थाहा भएन।
ए ए प्रायः दोङ्गाहरू चाहिँ आउनुहुन्थ्यो, उहाँहरूले कन्काउनुहुन्थ्यो होइन?
अनि त्यो पश्चात हो हो, म त्यति तेमाल जात्रासम्म चाहिँ पुगिनँ ज्यू।
ए
त्यतिखेर भर्खर भर्खर गीतहरू अलिअलि सुन्दै हुनुहुन्थ्यो, त्यति साह्रो कार्यक्रमहरू पनि गरेको थिएन मैले।
ए
अब झन् युट्युब आएपछि त झन् सजिलै भयो, मेरो आफ्नो युट्युब च्यानल पनि छ अहिले त होइन। युट्युब पनि राम्रो भइराखेको छ। अब धेरै अब अरूकै प्रोजेक्टमा गीतहरू गाइन्छ, अब उहाँहरूकै युट्युबमा हाल्नुहुन्छ, तर मेरोमा चाहिँ अलिकति कम कन्टेन्ट, मेरो आफ्नै चाहिँ अलिकति कम भए पनि सब्सक्राइब चाहिँ राम्रो भएको छ।
त्यसपछि त हो राम्रो भइरहेछ, 50K plus भइसकेछ होइन?
हजुर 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 हजुर। ज्यूहरूको पनि चाँडै 50K cross भएको चाहिँ
क्रस भने पाऊँ होइन, हेर्न पाऊँ।
हेर्न पाऊँ, शुभकामना। अनि बिचमा अलिकति सब्सक्राइब चाहिँ गर्नुपर्छ है, सब्सक्राइब चाहिँ भनिराख्नुपर्छ कि फेरि यहाँ हाम्रो।
त्यो भन्नुपर्ने छ, हाम्रो नभनेर हो क्यारे होइन, त्यति बढेकै छैन।
हजुर, ल सबैजनाले हाम्रो एसए पोडकास्टलाई चाहिँ सब्सक्राइब गर्नु, के अरे एएस पोडकास्टलाई चाहिँ तपाईँहरूले सब्सक्राइब गरिदिनु है सबैजनाले।
एएस
सब्सक्राइब गर्न केही नै लाग्दैन नि त, एउटा आइकन दबाउने त हो होइन।
केही लाग्दैन।
अनुरोध गरेँ है मैले पनि हाम्रो ज्यूहरूको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
ल thank you so much, thank you so much होइन। जस्तो मैले लास्ट टाइम भिजिट गरेको थिएँ तपाईँको होइन, दुई हप्ता अगाडि एउटा भिडियो पनि आएको रहेछ, त्यसको बारेमा म अलिकति पछि भन्छु।
हजुर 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 हजुर
जस्तो अहिले सेलो क्षेत्रमा महिलाहरू छ नि, महिलाहरू कलाकारहरू वरिष्ठ हाम्रो इन्द्र गोले नाना उहाँ भित्र जानुभयो होइन।
हजुर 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 हजुर
उहाँ पछिको त तपाईँहरू नै हो सेलो क्षेत्र हाँक्ने अहिले होइन। उहाँको गीतहरू हामी गाउँमा हुँदा सुन्थ्यौँ होइन।
हजुर एकदम एकदम
क्यासेट काठमाडौँ बस्ने दाजुभाइ दिदीहरूले होइन क्यासेटमा घन्काएर आउनुहुन्थ्यो कि हामी चाहिँ चौतारीमा बस्ने, उहाँहरू सुन्ने त्यस्तो थियो।
लग्ने। हजुर हजुर।
हाम्रो सेलो क्षेत्रमा चाहिँ जस्तो महिला कलाकारहरूलाई होइन अप्ठ्यारो होइन सजिलो के के कस्तो छ?
सेलोमा चाहिँ हामी अलिकति लेडिजहरू अलिकति कम नै छौँ है, पहिल्यैदेखि हो यो चाहिँ होइन।
हो।
पहिला हाम्रो इन्द्र नाना हुनुहुन्थ्यो, हाम्रो स्वर्गीय इन्द्र नाना, उहाँहरूकै गीतहरू सुनेर हुर्किएको मान्छे म त होइन। नाना बितेर जानुभयो होइन, नाना अझै पनि हुनुभएको भए अझै पनि होइन गीत सङ्गीत, तामाङ गीत सङ्गीतको उचाइ होइन, तैपनि उहाँ हुनुहुन्न।
हो हो।
अब उहाँको गीतहरू, उहाँको स्वरहरू त हामी सधैँ उहाँको अमर रहन्छ, उहाँको कृतिहरू त होइन। त्योपछि हाम्रो शशि दिदीहरू हुनुहुन्छ होइन। अलिकति जेन्ट्सको तुलनामा लेडिज हामी अलिकति कम नै हौँ, तैपनि अलिकति दिदीबहिनीहरू अलिकति अहिले अब कुनै बिहे गर्ने होइन, अब कुनै त्यस्तै त हो नि, बिहे गरिसकेपछि पारिवारिक स्थितिहरू के कस्तो सबै बुझ्ने फ्यामिली हुन्छ भन्ने छैन, कुनै कुनै त्यस्तो कन्डिसन पनि होला, कतिपय दिदीबहिनीहरू अलिकति ब्याक हुनुभएको छ।
हो। हो। राम्रोसँग अब टाइम दिन नसकेको होइन।
हजुर, टाइम दिन नसके फेरि यो क्षेत्र भनेको एकदम आफूले कन्टिन्युटी होइन, एकदम निरन्तरता चाहिँ चाहिन्छ, निरन्तरता धैर्यता भएन भने अलिकति गाह्रै हुन्छ।
हो।
अलिकति जेन्ट्सको तुलनामा चाहिँ हामी लेडिज कमै हौँ, तर लेडिजहरूलाई अलिक सजिलो पनि छ जिजु, अलिक कम भएकोले अब होइन।
जस्तो फिमेल मेल सिङ्गरहरूसँग होइन कोल्याब गरेर गाउन सकिन्छ, त्यस्तोहरू पनि छ।
हजुर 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 हजुर
धेरै जस्तो त अब अलिकति होइन त्यो गीत सङ्गीत नलेज नभएर पनि होला होइन, त्यो सिक्न त जरुरी पनि होला, तर लगानी मात्रै गरेर त भएन नि होइन।
हजुर हजुर, सिक्नु जरुरी छ नि जिजु, भएन। हजुर हजुर, लगानी।
जस्तो लगानी कोही कुरो गर्दा चाहिँ जस्तो सेलो क्षेत्रमा होइन
हजुर
प्रायः जसो अब नेपालै अब रेमिटेन्सले चलेको देश होइन।
हजुर, एकदम एकदम हो नि।
अस्ति तामाङ कलाकारको अध्यक्ष होइन कलाकार गायक हाम्रो के अरे विशाल कादानज्यूले नि त्यही भन्नुभयो, अब हामी पनि अब गीत सङ्गीत पनि रेमिटेन्सबाटै चलेको हो भन्नुहुन्छ होइन।
हजुर हजुर, चलेको एकदमै हो नि जिजु। हजुर हजुर,
त्यो अहिले व्यापक छ होइन त्यस्तो?
व्यापकै छ जिजु। अब धेरैजना प्रवासमा हुनुहुन्छ होइन, अनि उहाँहरूले अब प्रवासमा बस्दाखेरि अब फ्रीको फुर्सदको समयलाई कतिपयले आफूले भोगेको भोगाइहरू शब्दमा उतार्ने होइन।
हो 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 हो।
अब जस म अहिले प्रवासमा छु, अब मैले यतिखेर पनि अब पछिको लागि सम्झनाको लागि पनि केही एउटा होइन, प्राय लिरिक्स अहिले लेख्ने होइन, अनि प्राय गाउने होइन, प्रवासमै हुनुहुन्छ कि, अनि उहाँहरूले यताबाट गरेर पठाउनुहुन्छ, अनि मैले नेपालमा गएर अब मलाई पनि अब तपाईँको आवाज चाहिन्छ नाना भनिसकेपछि मैले गाउने गर्छु, त्यस्तो छ अहिले म्याक्सिमम्।
हो। हो।
तपाईँ अस्ति 2-4 दिन अगाडि पनि कति एक दिनमा कतिवटा गीत रेकर्ड गरेर आउनु भएको थियो होइन?
हजुर हजुर, ज्यू ज्यू, त्यस्तो।
गीतहरू आउने क्रम छ। जस्तो सोसल मिडिया अहिले मोडर्न इन्डस्ट्री होइन, टिकटक युट्युबहरूको इफेक्टले जस्तो भनौँ न, प्रभावले चाहिँ यो क्षेत्रमा कतिको प्रभाव जस्तो असर होइन, राम्रो कस्तो देख्नुहुन्छ?
हजुर हजुर हजुर। हरेक कुराको राम्रो र नराम्रो पक्ष हुन्छ नै होइन, तर यो अहिले पछिल्लो समयमा डिजिटल प्लेटफर्महरूले चाहिँ हामी आर्टिस्टलाई चाहिँ एकदमै सपोर्ट गरेको छ क्या।
हो।
अब युट्युबमा राम्रो कन्टेन्टहरू भयो भने युट्युबबाट पनि इन्कम हुने भयो। लाइक अब डिजिटल प्लेटफर्महरू अहिले डिस्ट्रोकिड, एम्युजदेखि लिएर स्पोटिफाई धेरैवटा डिजिटल प्लेटफर्महरू छ होइन, त्यहाँबाट पनि हामी आर्टिस्टहरूलाई केही रेभेन्यूहरू आइराखेको हुन्छ। अहिले झन् फेसबुक नै मोनिटाइज भइरहेछ होइन, मेटाबाट पनि धेरै थोरै सपोर्ट हुन्छ।
हो।
अब त्यसलाई सही ढङ्गले सदुपयोग गऱ्यो भने त सोसियल मिडिया त यो प्लेटफर्महरूले त धेरै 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 राम्रो।
धेरै राम्रो पाउँछ। जस्तो यो दर्शकहरू होइन, हामी जस्तो विश्वभर जति छरेर बसेको उहाँहरूलाई त एकै क्लिकमा आउने भयो नि त, डाइरेक्ट कनेक्ट भयो, भर्खरै पब्लिस भयो भने भर्खरै हेर्न सक्ने भयो, अथवा आफ्नो टाइम छुट्टी हुँदा हेर्न पाउने भयो होइन।
हजुर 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 हजुर, हो नि, डाइरेक्ट कनेक्ट भयो नि त। हजुर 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 हजुर
त्यो अनि गीतहरू म्युजिक भिडियोहरू पनि विदेशतिर बनाउने पनि भइरहेछ होइन, कोरियामै, जापानमै, अस्ट्रेलियामै होइन।
हजुर, हो नि, अहिले त नेपालमा हो नि। हजुर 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 हजुर,
त्यो हेर्दा जस्तो अहिले भाइरलको जमाना पनि हो भन्छन् होइन, यो प्रविधिको युगमा त भाइरल भन्ने शब्द अहिले
हो, हजुर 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 हजुर, जे पनि भाइरल भन्ने हुन्छ।
धेरै भइरहेको छ होइन।
हजुर
त्यसले चाहिँ कतिको इफेक्ट पर्न सक्छ हाम्रो क्वालिटी गीत सङ्गीतमा चाहिँ?
हजुर हजुर हजुर, यस्तो हो, अब उहाँहरूको पनि आफ्नै ठाउँ ऊ हुन्छ। अब भाइरल भन्दैमा त्यो भाइरल पनि सकारात्मक र नकारात्मक भन्ने हुन्छ कि, अब कस्तो किसिमको भाइरल भयो भन्ने कुरामा भर पर्छ त्यो चाहिँ।
हो हो हो।
हजुर,
जस्तो कोहीले चाहिँ भाइरलै हुनको लागि त्यही खालको गाउने होइन, त्यसलाई फिल्टर गर्न सक्नु पर्यो होइन।
जे पायो त्यही त्यस्तो हुन्छ। अब कुनै त्यसलाई हामीले फिल्टर गर्न सक्नु पऱ्यो। अब हामीले यस्तो नराम्रो गरेर भाइरल भएको यताउति त्यो भन्न मिल्दैन हामीले होइन। सकारात्मक भाइरल र नकारात्मक अब कुनैले अब त्यस्तै त्यो चिन्नु पऱ्यो।
त्यो चिन्नु पर्यो होइन। जस्तो अघि मैले भने तपाईँको युट्युबमा के अरे साइला हो भन्ने चाहिँ एउटा गीत बनेको रहेछ, म पनि साइला हो होइन।
हजुर हजुर, ए तपाईँकै लागि बन्यो क्या हजुर यो गीत? सबै साइलाहरूको लागि हो।
मैले त्यही सोचेँ क्या होइन, एउटा त्यो लभ टाइपकै गीत होइन त्यो।
हजुर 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 हजुर।
त्यो चाहिँ अलिकति सुन्न मन लाग्यो क्या।
यो साइला हो, यो भर्खर मात्रै यो म्युजिक भिडियो सहित आएको चाहिँ गीत छ होइन, जसमा चाहिँ शब्द हाम्रो शीतल कादम्बिनी गुरुङ दिदीको हुनुहुन्छ, उहाँ बाहिरै हुनुहुन्छ अहिले। त्यसै गरी सङ्गीत हाम्रो सन्तोष लामा ज्यूज्यूको हुनुहुन्छ, उहाँ पनि स्विडेनबाटै अस्ति नेपाल आउनु भएर उहाँले अनि आफ्नै उहाँले कम्पोज गर्नुभएको गीत मैले आवाज दिएँ।
आउने बेलामा ए।
अनि एरेन्ज चाहिँ हाम्रो फणिन्द्र राईल दाईले गर्नुभएको, अनि नेपाल आउनु भएको बेलामा भिडियो गरौँ भनेर उहाँले भिडियो गर्नुभएको। यो चाहिँ कुलेखानी चितलाङतिर एउटा सुट भएको गीत, यो साइला हो। विषयवस्तु एकदमै राम्रो छ, तपाईँहरूले जितु लोप्चन युट्युब च्यानलबाट सुन्न सक्नुहुनेछ, सुनिदिनु होला। के कस्तो लाग्छ प्रतिक्रिया तपाईँहरूले दिन सक्नुहुनेछ।
त्यसको अगाडिको स्थायी कि के भन्छ अरे, त्यो चाहिँ दामी लाग्यो क्या त्यो चाहिँ होइन।
हजुर हजुर, साइला है, धेरैजनाको साइलाहरूको पनि म्यासेज आएको थियो, तपाईँले त हाम्रै लागि गीत गाउनु भएछ, खुसी लाग्यो।
हो। ए
जहिले कान्छाको मात्रै गीत हुन्थ्यो, च्याङ्बाको मात्रै गीत हुन्थ्यो, मैच्याङको मात्रै हुने, योपालि त साइलाकै लागि गाउनु भएछ भनेर धेरैजना साइलाहरूको चाहिँ मलाई कमेन्ट पनि म्यासेज पनि आएको थियो।
च्याङ्गो माइच्याङ्गो मात्रै हुने। ए ए ए
यो टिमलाई सम्झिन चाहन्छु, हाम्रो रश्मिला आँगा र हाम्रो सन्तोष ज्यूज्यू, उहाँहरू दुवैजनालाई भिडियोमा देख्न सक्नुहुनेछ। हाम्रो पछिल्लो समयमा एकदमै हाम्रो डिरेक्टर मोडल हाम्रो विजय दोङ्गाले उहाँको टिमले गर्नुभएको हो, जस राम्रो बनेको छ, हेरिदिनु होला फेरि पनि।
हो, उहाँले गर्नुभएको रहेछ।
साइला ल अघि मलाई एउटा पार्ट चाहिँ धेरै मनपर्छ, अगाडिको भन्नुभयो तपाईँले।
कुन चाहिँ हो तपाईँलाई मनपर्ने चाहिँ त्यही गाउँदा हुन्छ कि?
ओके ओके, मलाई चाहिँ ओके। हिजो आज निन्द्रा पनि कुन्नी कता भाग्छ, रातमा पनि मनमा मेरो न्यानो घाम लाग्छ। हो साइला हो, हो साइला हो।
एउटा गाउँमा बसेको साइलीले आफ्नो परदेशमा बसेको साइलालाई जो सम्झेर गाएको गीत भनौँ न।
हो हो हो, एकदम साहित्यिक गीत छ क्या यो होइन।
हजुर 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 हजुर,
पछिल्लो समय त त्यस्तो गीतहरू कमै मात्र आउँछ।
कमै बनिन्छ। हजुर हजुर,
जस्तो यो लभतिर त अलिकति आइरहेछ भनौँ न होइन, तर पनि अरू टाइपमा चाहिँ धेरै कम देखिन्छ।
आइराखेको छ। हजुर हजुर, अलिक कमै छ। हजुर हजुर हजुर
धेरै राम्रो गीत लेख्नु भएछ होइन, दिदी हुनुहुन्छ रहेछ होइन।
हजुर, धन्यवाद। हजुर हजुर, शीतल कादम्बिनी दिदी एकदमै आदरणीय दिदी हुनुहुन्छ। सम्झिन चाहन्छु सबैजनालाई एकदमै धेरै म सम्मान पनि भन्न चाहन्छु। यो गीत युट्युबमा बजारसम्म होइन, युट्युबमा आउनसम्म जतिजनाले दुःख गर्नुभएको छ सबैजनालाई सम्झिन चाहन्छु। हजुर
जस्तो प्रोग्रामको लागि देश विदेश यात्रा तपाईँको मलेसियाबाट सुरु भएछ होइन, त्यहाँदेखि सुरु गर्दा कहाँसम्म पुग्नुभयो अहिलेसम्म?
हजुर ज्यू हो नि, मलेसिया। ज्यूज्यू अमेरिका अलिक पुगेको छैन ज्यूज्यू, अब बिस्तारै त्यो पनि हुन्छ होला, हुन्छ।
अमेरिका पुग्नु भएको छैन जस्तो लाग्छ। हुन्छ।
अब आइराखेको पनि छ, अब कार्यक्रमहरूमा आइदिनु पर्यो भनेर अमेरिकाबाट पनि ज्यूज्यूहरूले अप्रोच त गरिराख्नु भएको छ।
हो।
अब त्यही त हो नि, मैले अघि पनि भने सबै देशको आफ्नो आफ्नै नियम कानुन छ होइन, भिजाकै प्रब्लम छ अहिले झन् यो जेनजीको प्रोटेस्ट पछि त अब नेपालीहरूलाई कति धेरै गाह्रो छ हेर्नु न होइन।
हो हो हो। हो हो।
झन् अहिले यो वर्ल्ड वार, अब जुन वारहरू चलिराखेको छ त्यसले गर्दा पनि भिजामा अलिकति प्रब्लम छ। त्यो पनि चाँडै नै अब ज्यूज्यूहरू हामी किप इन टचमा भइहाल्छौँ, सामाजिक सञ्जालमा हामी साथी छौँ।
एकदम
अब हजुर ज्यूज्यू, हजुर धन्यवाद।
हाम्रो विस छ होइन, सफलता पाओस् भन्ने नै हो। अस्ट्रेलियातिर?
हजुर अस्ट्रेलियामा पनि छैन ज्यूज्यू, योभन्दा 2 वर्ष अगाडि चाहिँ कुरा गर्नुभएको थियो। मेरो पासपोर्ट फेरि यता युरोपको लागि एप्लाई गरेको भएर पासपोर्ट त्यतातिर अड्केर धेरैवटा कार्यक्रमहरू चाहिँ 6वटा देशको कार्यक्रमहरू छोड्नु परेको थियो, तर बिस्तारै भइराखेको छ ज्यूज्यू।
हो। त्यो चाहिँ अलिकति गाह्रो रहेछ होइन, पासपोर्ट चाहिँ
यस्तो हुन्छ हो नि, राखिदिन्छ 3 महिना राखिदिन्छ कुनै कुनै अब अनि त्यसले चाहिँ अलिकति हामी आर्टिस्टलाई गाह्रो हुन्छ।
दूतावासले राखिदिने।
ई भिजा भएको भए चाहिँ हामी जता बसेर पनि एप्लाई गर्न मिल्थ्यो नि त। अब कुनै कुनै अब अहिले त अस्ट्रेलियाको नि ई भिजा नै हो, तर कुनै कुनै देशको चाहिँ राख्नुपर्ने हुन्छ।
हो।
अब कलाकार भिजा गर्ने हो भने फेरि मजाले राख्नुपर्ने, अब इन्क्वायरी मजाले गर्नुपर्ने, अब के होला नि रुल्स आफ्नो देशको सबैको आफ्नो नियमहरू हुन्छ, त्यही भएर चाहिँ।
नियम छ। अब अस्ति लोछारमा त जापानमा मजाले कति एक महिना कि 2 महिना कति गर्नुभयो?
हजुर 21 दिन बसियो ज्यूज्यू।
ए,
21 दिनमा जापानबाट पनि धेरै माया पाएँ।
कतिवटा सिटीमा गर्नुभयो कार्यक्रम त?
8वटा सिटीमा गऱ्यौँ कार्यक्रम चाहिँ, 9वटा गऱ्यौँ। टोकियोमा चाहिँ हामीले 2 दिन गऱ्यौँ कार्यक्रम।
ए,
हजुर
राम्रै हुन्छ। अब त्यहाँ जापानमा पनि राम्रै भएछ यसपालि।
हजुर, एकदमै राम्रो भयो।
यसपालि उनीहरूको उहाँहरूको जस्तो अन टाइम भनौँ न अगाडि नै
हजुर हजुर
भएको थियो जनवरीमा नै होइन।
हजुर, जनवरीको 17बाट उहाँहरूले सुरु गर्नुभएको थियो। हाम्रो तामाङ समाज जापानले आयोजना गर्नुभएको, अनि त्यहाँको चाहिँ क्षेत्रहरू एकदमै राम्रो कि उहाँमा एक्टिभ 8वटा क्षेत्र होइन, तामाङ समाज जापानको 8वटै क्षेत्रमा कार्यक्रमहरू एकदमै राम्रो भयो।
एक्टिभ हो।
त्यहाँको आयोजक टिमलाई पनि सम्झिन्छु है, हाम्रो कारसाङ सिङतान मेरो आफ्नै भेनाजु हुनुहुन्छ, उहाँको अध्यक्ष, केन्द्रीय अध्यक्ष, एकदम सम्झिन चाहन्छु।
ए ए,
अनि देवेन्द्र योन्जन ज्यूज्यू, जहाँ पनि योन्जन लोप्चन बोमजन, अनि मलाई त्यही त एकदमै खुसी लागेको कुरा चाहिँ जहाँ पनि आफ्नो दाजुभाइले दिदीबहिनीलाई एउटा दिने माया होइन, त्यो चाहिँ मैले जहाँबाट पनि पाएको छु।
जहाँ पनि त्यही या।
हिजो कोरियामा पनि म्याक्सिमम् ज्यूज्यूहरू योन्जन बोमजन लोप्चनै हुनुहुन्थ्यो प्रायः सबैजना होइन। आफ्नो दिदीबहिनीलाई भनेपछि त्यो किसिमको हाम्रो तामाङको चाहिँ त्यो एउटा चाहिँ मलाई एकदमै, हामी चाहे अब एउटै कोखबाट जन्मिनु परेन कि होइन, जहाँसुकै छरेर बसे पनि आफ्नो एउटै गोत्रको भनेपछि त्यो किसिमको एट्याचमेन्ट माया हुँदो रहेछ क्या।
हो हो।
अनि जापानमा पनि त्यस्तै भयो, हाम्रो देवेन्द्र योन्जन ज्यूज्यूले भिजाको प्रोसेस पनि उहाँले नै गर्नुभएको, मेरो चाहिँ सिओई निकालेर आर्टिस्ट भिजा नै गर्नुभएको, धेरै दुःख गर्नुभएको मेरो लागि।
ए,
जसरी हिजो तपाईँहरूले यो सेलो नाइटमा मलाई कोरिया ल्याउन जति जसरी तपाईँहरूले दुःख गर्नुभयो, उहाँले पनि जापान लान त्यति नै दुःख गर्नुभयो।
त्यो त हो।
एकदम खुसी लाग्छ यो कुरामा चाहिँ।
हो नि, हो नि। जस्तो यहाँ जस्तो अरू पनि साथीहरू हुनुहुन्छ फ्रन्ट लाइनमा चाहिँ, जस्तो योन्जान लोप्चान होइन, बोमजानहरू है क्या, यहाँ सहलमा पनि हामी पनि त्यही भन्छौँ क्या धेरै जस्तो चाहिँ।
हजुर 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 हजुर,
त्यसपछि के कुरा गरौँ, लभ सम्बन्धी कुरा गरौँ केही?
लभ सम्बन्धी कुरा गरौँ गर्ने अब।
अब त लगभग लगभग होइन, मान्छेले पनि हेर्दा होइन, फ्यामिलीतिरबाट पनि आउँछ होला, अब कान्छी छोरीको होइन, अब इन्डस्ट्रीतिर पनि हेर्दा पनि अब राम्रो सिङ्गर होइन, चलेको सिङ्गरको केही होस् न, अब त्यो यात्रामा सँगै होइन, एक्लै यात्रा गर्नुभन्दा होइन अलि सपोर्ट गर्ने, सपोर्ट त भइ नै हाल्छ आन्तरिक रूपमा होइन, तैपनि देख्ने रूपमै हुने होस् भन्ने विसहरू हुनसक्छ नि, के छ लभ लाइफ चाहिँ?
हजुर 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 हजुर
अब दिदीबहिनीलाई नै सोध्नु पर्यो होइन, यो चाहिँ
दाजुभाइले सोध्नु भएपछि त दाजुभाइलाई पो खोज्नु पर्ने त, दिदीबहिनीलाई बुझ्ने होइन, दिदीबहिनीलाई कस्तो कस्तो कुरामा अब मलाई जतिको त तपाईँहरूले भन्दा त कसले बुझ्छ होला त मेरो क्षेत्रलाई होइन।
त्यो त
हामी गीत सङ्गीतकर्मी, मिडियाकर्मी भनेको त नङ र मासु जस्तै होइन।
एकदम एकदम।
यो कुरा त मिडियाकर्मीले जतिको त कसले बुझ्नु होला र होइन। कस्तो मान्छे चाहिन्छ दिदीबहिनीलाई, कस्तो मान्छे भयो भने गीत सङ्गीतमा अझै अगाडि बढ्न सकिन्छ, एकदम के भन्छ कोचेर एक बस्नु पर्दैन, खुल्ला रूपले हिँड्न पाइन्छ भन्ने कुरा त अब मिडियाकर्मीहरूलाई नै थाहा हुन्छ।
तैपनि हामी हो,
अब सबैले भन्छ हो बुढी नै बस्न लाग्यो क्या हो जितु लोप्चन, टिकटक लाइभ बस्छ जितु लोप्चनको बिहा किन भएन होइन, जताततै किन बिहे गरेन, बुढी नै बस्न लाग्यो कि हुन त्यस्तो उमेर गएको पनि होइन कि अब धेरै बुढी देख्छु क्या हो जो म।
होइन, त्यस्तो छैन, एकदम त्यस्तो छैन होइन। तैपनि हामी माइती पक्षीहरू चाहिँ के हुँदो रहेछ भने अहिलेको जमानामा चाहिँ अब उहाँहरूले होइन लभ गरेर नै घरमा भनिसकेपछि हामी चाहिँ सगुन खान मात्रै तयार हुँदो रहेछौँ कि।
हजुर है खै जो अब एक दुई वर्ष तपाईँहरूले सगुन खान पाउनुहुन्न होला, किन भन्दा म अहिले चाहिँ एकदमै करियरमै फोकस छु।
ए
गीत सङ्गीतले भनौँ न जितु लोप्चन एउटा यो नाम बन्नलाई चाहिँ यो एउटा आफ्नो समुदायले दिएको मायाले यहाँसम्म पुग्नुलाई चाहिँ मैले यति धेरै अब 15 वर्ष बिताएँ होइन, अझै पनि धेरै गर्नुपर्ने छ। अहिले चाहिँ म टोटल्ली यसमै फोकस छु, यताउति सोच्ने चाहिँ
पहिला जस्तो कलेज लाइफतिर हुँदा त प्रेम प्रस्तावहरू आउँथ्यो होला नि।
त्यस्तो त आइहाल्छ नि जे अब एउटा छोरी मान्छेलाई होइन, हुर्किएको छोरी मान्छेलाई मन पराउँछ यताउति भन्ने त भइ नै हाल्छ नि।
हो, हो,
त्यो अब तपाईँको पालामा नि थियो, मेरो पालामा नि, मभन्दा हाम्रो बाजे बज्यैको पालामा नि, सबैको पालामा हुन्छ नि त्यो त होइन।
त्यो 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 हुन्छ हुन्छ।
अब अहिले पो जमाना हामी टेक्स्ट म्यासेज गर्छौँ, पहिला पहिला होइन कस्तो जात्रातिर भेट हुने त्यो जमानादेखि नै छ नि माया प्रेमको कुरा त। माया बिना प्रेम बिना त यो संसार कहाँ नै चल्छ र।
त्यो त अब चोखो माया गहिरो होइन माया त्यो त्यतिखेर हुँदैन थियो नि त, त्यो त बुझेको थिएन होइन।
थिएन, तैपनि माया त माया नै हुन्छ नि त। जो जसले चोखो माया गहिरो मायाको कुरा गर्नुभयो, गहिरै पऱ्यो क्या हो तपाईँको चाहिँ जो जो।
तर तपाईँ होइन थिएन मेरो पनि होइन।
आयो होइन ठिकै छ है।
अनि साथीहरूको हुन्थ्यो त्यो स्कुल पढ्दाखेरि उनीहरूको चाहिँ चिठी पत्र थिएन मेरो नि।
हजुर हजुर, तपाईँको भएन त्यसो भए? थिएन? ए तपाईँले लुकाउनु भयो अरे। बहिनीले फेरि पुरै तपाईँको फेरि अनि तपाईँकै लिन थाल्छु फेरि म।
मेरै लिन थाल्यो। अनि साथीहरूको चिठी पत्र यता आदान प्रदानहरू हुन्थ्यो क्या, त्यस्तो त्यति चाहिँ थिएन, साथीहरूले भन्थ्यो कि सेयर हुन्थ्यो।
ए तपाईँ चाहिँ हुलाकी काम गर्नुहुन्थ्यो? जे होस् सेयर हुन्थ्यो। ओके, रमाइलो।
विदेशतिर छ कि के छ कि नेपालतिरै छ?
ए जो तपाईँ त एकदम डिप नै पो हुन थाल्नुभयो त। बहिनी चाहिँ यहाँ त्यस्तो छैन जो अहिले त्यस्तो सोचेको छैन।
ए
अब लाइफमा एउटा पार्टनर त चाहिन्छ होइन, त्यो पोइन्ट अब चाहिँ अबको 2-4 वर्षमा चाहिँ मैले सोच्नु पनि पर्छ।
हो।
मेरो करियर वाइज त मैले एउटा यतिको ठाउँ बनाइसकेँ भने मेरो आफ्नो फ्यामिली, आफ्नो परिवार बनाउने भन्ने कुरामा पनि मैले सोच्नुपर्छ।
अहिले त फेरि बिजी म्युजिकल फिल्डमा हुनुहुन्छ होइन,
हजुर हजुर हजुर, त्यही भएर पनि अलिकति टाइम भएको छैन।
पब्लिक फिगर पनि हुनुभयो होइन फेरि।
हजुर, सबै कुराहरू सोच विचार गर्नुपर्छ। आफ्नो पर्सनल लाइफ त छँदैछ होइन, पर्सनल लाइफ भन्दा पनि अब एउटा पब्लिक फिगर भइसकेपछि हरेक कुरामा आफूले ख्याल गर्नुपर्छ। त्यो अब चाँडै नै थाहा हुन्छ पछि, अहिले चाहिँ त्यस्तो छैन।
ल चाँडै नै जुरोस् हाम्रो कामना छ होइन।
धन्यवाद।
तर हामी त परदेशमा भएर अलिकति भेटघाट त कमै हुन्छ होइन,
हजुर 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 हजुर, तर नेपालमा हुँदा हामी त तपाईँलाई त देखिराखेकै भेटिराखेकै हो।
भेट्नै। त्यसपछि जस्तो अहिले हाम्रो तामाङ समाजमा भनौँ न, महिलाहरूको होइन थर परिवर्तन हुँदैन भन्ने छ होइन, संस्कृतिमै संस्कारमै होइन, त्यसहरूबारे चाहिँ अलिकति नयाँ जेनेरेसन भनौँ न, नयाँ जेनेरेसनहरूलाई त अलि थाहा छैन नि त, सहर पसेपछि उहाँहरूले त अलिकति बिर्सिँदै गयो, अब बाबाजीसँग अलिकति घुलमिल कम हुन्छ होइन, त्यसपछि त उहाँहरूले सिक्ने अलिकति ठाउँ हुँदैन नि त, उहाँहरूलाई अलिकति सन्देश दिनुपर्दा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। यस्तो हो, अब अहिले त पहिलाको तुलनामा त अझ कति धेरै यो सोसियल मिडियाहरूले गर्दाखेरि हाम्रो संस्कार संस्कृति चाहिँ यस्तो हो, हामीले यस्तो यस्तो कुराहरूलाई चाहिँ ख्याल गर्नुपर्छ भन्ने कुरा त अझै छ अहिले पहिलाको तुलनामा त। अब
हो।
कहिलेकाहीँ कुनै कुनै घटनाहरू सुन्न आएको हुन्छ कि होइन, आफ्नै एउटै रुइगिला है एउटै हुन्छ नि स्वागी भाइ बिच चाहिँ बिहेबारी त्यस्तोहरू पनि रेयरली सुन्न आएको होइन।
हो हो हो।
त्यो त अब एउटा आफ्नो नलेज नभएर ज्ञान नभएरै हो होइन।
उम्, उम्,
अनि छोरी मान्छे हाम्रो तामाङ जातिको चाहिँ छोरी मान्छे बिहे गरेर गइसकेपछि आफ्नो थर परिवर्तन हुँदैन भन्ने कुराहरू कतिपयलाई थाहा छैन क्या। यो कुराको लागि चाहिँ हामीले डम्फु सेलो भन्ने कार्यक्रम मार्फत पनि एउटा उठाएका थियौँ है, एउटा सन्देशमूलक एउटा एपिसोड गरेका थियौँ हामीले।
उम्। हो, सन्देशहरू गइरहेछ।
त्यहाँबाट पनि धेरैजनाले थाहा पाउनु भएछ कि ल है हाम्रो चाहिँ यस्तो, म लोप्चन हो भने म लोप्चनकै छोरी हुन्छु होइन, हाम्रो चाहिँ यस्तो थर परिवर्तन हुँदैन, त्यो हुँदैन पनि म यहाँबाट पनि भन्न चाहन्छु।
उम्।
अब
त्यो चाहिँ कसरी भने हाम्रो हाट हाट नाता पर्छ।
हजुर, हाड नाता पर्छ, हजुर हजुर, हाड हो एकदम चेन्ज हुँदैन नि त, त्यही त चेन्ज हुने, हजुर।
हाम्रो थर भनेको चाहिँ हाट हो होइन, हाट भनेको चाहिँ अब त बिहे गरेर गइसकेपछि पनि चेन्ज हुँदैन नि त, रगत चाहिँ चेन्ज हुने हो होइन।
त्यही भएर चाहिँ हामी तामाङहरूको चाहिँ त्यो चाहिँ बुझिराख्नुपर्ने कुरा, बिहे गरे पनि हाम्रो चाहिँ थर परिवर्तन हुँदैन।
बुझिराख्नुपर्छ।
आफ्नो आफ्नो थरको पछाडि राख्न पाइयो बुढाको थर बिहे गरेर गएपछि होइन, त्यसमा हामी रोकटोक गर्दैनौँ, त्यही पनि।
कोही कोहीले त हो। पुरै थर चाहिँ मेटेर अर्को होइन उताको थर चाहिँ राख्दा चाहिँ अलिकति हेर्दा सुन्दा पनि अर्कै लाग्छ नि त।
हजुर हजुर, अर्कै लाग्छ, अर्थ अर्कै लाग्छ हजुर।
उहाँले अब योन्जन उता गएर मोक्तान लेख्यो भने अब उहाँलाई मैले होइन आनी भन्ने हो कि दिदी भन्ने हो कि होइन के भन्ने, त्यो खालको समस्याहरू आउँछ।
अनि हजुर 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 हजुर
जस्तो भर्खर डम्फु सेलाको कुरा आयो, मैले डम्फु सेलाको कुरा गर्न लागेको थियो।
हजुर हजुर,
त्यहाँ दोहोरी राम्रै कति 3-4 एपिसोडै गर्नुभयो होला तपाईँले?
जोहारी। मैले डम्फु सेलोमा एपिसोड 2 मा गरेँ हाम्रो सागर आले मगरज्यूसँग। त्यो एपिसोडलाई यति धेरै मन पराइदिनु भयो होइन।
हो। मिलियन क्रस भयो त्यो।
हजुर, एकदमै त्यही धेरै नै राम्रो भयो। टिकटकतिरदेखि लिएर जस डम्फु सेलो राम्रो सुरुवात गर्नुभएको छ हाम्रो जगतदोङ ज्यूज्यूहरू, हाम्रो सूर्य यासुर ज्यूज्यूहरूले एकदमै राम्रो सुरुवात गर्नुभएको छ।
हो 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 हो।
डम्फु सेलोबाट पनि अझ हामी कलाकारहरूलाई के कति राम्रो भएको छ क्या।
उम्, उम्,
अब मैले भने नि, मैले यो 15 वर्षको 13-14 वर्षको अन्तरालमा मैले 400-500 भन्दा बढी गीतहरू त गाइसकेँ नि, तर कतिपयले चाहिँ मलाई डम्फु सेलोमा देखेर ल नानीलाई त डम्फु सेलोमा देखेको थियो है भनेपछि होइन, एउटा कलाकारको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म हो डम्फु सेलो।
उम्, उम्। ए, त्यसरी चिने।
अनि डम्फु सेलोले एकदमै राम्रो विषयवस्तुहरूलाई पनि उठाइराख्नु भएको छ कि पछिल्लो समयमा आफ्नो हाम्रो अब बिहेमा कस्तो हुन्छ, वर छेवरहरूमा के हुन्छ होइन, अनि अब यो थर परिवर्तन हुँदैन भन्ने विषयमा भयो, राम्रो राम्रो विषयवस्तुहरूलाई चाहिँ उहाँहरूले उठाइराख्नु भएको छ।
उम्, हो हो। उम्, उम्।
अनि मैले हजुर गेस्टहरूलाई हाम्रो तामाङ समुदायको गायक गायिकालाई मात्र नभएर होइन, गैर तामाङ हाम्रो दाजुभाइ गैर तामाङ सिङ्गरहरूलाई पनि ल्याएर डम्फु सेलो, हाम्रो डम्फु सेलो चाहिँ यस्तो हुन्छ है भनेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ।
विभिन्न क्षेत्रको गेस्टहरू ल्याएर पनि उहाँहरूले अलिकति। हो हो हो।
उहाँहरूको कामलाई एकदमै सम्मान गर्छु। मैले एउटा दुईवटा तिनवटा एपिसोड, चारवटा एपिसोड गरेँ मैले।
उम्, उम्।
एउटा त्यस हाम्रो सागर आलेज्यूसँग गरेँ, त्योपछि फेरि दोस्रो पनि सागर आलेज्यूसँगै, अब एउटा पब्लिकको डिमान्ड दुईजना फेरि चाहियो है भनेर अनि गरेँ।
हो हो।
अनि अर्को आदरणीय ज्यूज्यू हाम्रो रोज मोक्तानज्यूसँग पनि गरेँ मैले।
हो।
अनि अस्ति पछिल्लो समय लोछारको इन्दिरा नानाको उहाँलाई स्पेसली डेडिकेट गरेर उहाँको गीत हामीले लोछारमा उठाएको थियो, लोछार स्पेसल पनि गऱ्यौँ।
उम्, हो।
धेरैजनाले माया पनि गर्नुभएको छ हामीलाई।
जस्तो स्टुडियोतिर होइन त्यो लेखेको गीत मात्रै होइन गाइराख्दा डम्फु सेलामा त प्रत्यक्ष दोहोरी गर्नुपर्दा कतिको त्यो उ हुँदो रहेछ?
हजुर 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 हजुर, यस्तो हुन्छ। डम्फु सेलोको पनि अब कुनै चाहिँ अब प्रत्यक्ष पनि गर्नुपर्ने हुन्छ, तर कुनै विषयवस्तुलाई हामीले समेट्दैछौँ भने त त्यो स्क्रिप्ट नै गर्नुपर्ने हुन्छ हामीले होइन।
त्यो चाहिँ अँ अँ।
अब हामी त अब लाइभ त त्यति लाइभ जुहारी त गाइँदैन नि त। अब हाम्रो पोङदेखिलाई च्याङ्मा ज्यूज्यूहरूले त उहाँहरूले त 7 रात 7 दिनै गाइदिनु सक्नुहुन्छ, तर हामी चाहिँ त्यस्तो खाल अलिकति हामीलाई गाह्रो हुन्छ।
हो हो। 7 दिन हो।
अलिक कुनै कुनै एपिसोडहरू चाहिँ स्क्रिप्टेड पनि गर्नुपर्ने हुन्छ।
उम्, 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 उम्।
हजुर,
त्यसै गर्दा त अलिकति इफेक्ट हुन्छ।
हजुर हजुर।
जस्तो अब दोहोरी आउँछ जस्तो पनि हुन्छ होला नि त त्यो गाउँदै गर्दा।
कहिलेकाहीँ त गाउँदै गर्दा त फ्याटै भन्छ क्या हो जस्तो नि हुन्छ होइन, तर सजिलो छैन हामीलाई, अलिक गाह्रै हुन्छ हामीलाई।
अँ, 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 उम्,
बानी अब त्यो लेखेर मान्छेले अब कम्पोज गरेर टक्क पस्केर दिनु, त्यो कपी गरेर गाउनु र होइन अब अन the स्पट त्यो गाह्रै हुन्छ।
उम्, उम्, हो। जस्तो तपाईँको नानाहरूले नि, नानाहरूको नि स्वर कहिले सुनेको थियो मैले होइन, गीत ल्याउनु भयो गीत?
हो नि, एकचोटि इन्टरभ्यूमा गीत ल्याएको छैन, अनि अब प्रोसेसमै छ।
ए, अझै प्रोसेसमै हो।
मलाई कराएको कराइ छ भने चाहिँ इन्टरभ्यूमा दुई तिनचोटि भनिसक्यो, हाम्रो दिदीबहिनीको गीत आउँछ भनेर कहिले गाउन लाने हो भन्छ दिदीहरूले होइन।
अँ।
त्यस्तै भइरहेछ। म अब लोछार पछाडि पनि मेरो ब्याक टु ब्याक कार्यक्रमहरू भएर अलिकति टाइम दिनु पाएको छैन।
हो हो।
अब अलिकति फुर्सदको समयमा चाहिँ अब दिदीहरूको पनि राम्रो छ क्या, मेरो दिदीहरूको नि स्वर।
त्यही त, कहाँ इन्टरभ्यूमै केमा हेरेको थियो कि पहिला?
हजुर, दिदी दुवैजनाले राम्रो गाउनुहुन्छ। अब दिदीहरूले पनि अब इच्छा त गरिराख्नु भएको छ। एकजना दिदीको त बिहे भएर अब सानो नानी पनि छ, साइली दिदीको चाहिँ अब छिटै नै, अब मेरो अलिकति टाइम मेरै टाइमले गर्दा हो, अब अलिकति दिदीहरूलाई अब।
ए। तपाईँ व्यस्त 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 हुनुहुन्छ होइन?
हजुर हजुर
अब अन्तिम अन्तिममा छ, के के भन्न मन लागेको छ भन्नुहोस्।
हजुर, अरू सबै कुराहरू राम्रो भइराखेको छ होइन। अब तामाङ गीत सङ्गीतमा लागेको पनि अब 15 वर्ष, 15 दशक होइन, 15 वर्षमा धेरै कुराहरू सिकियो, धेरै कुराहरू सिक्न पनि बाँकी छ, धेरै माया पाएको छु। सबैभन्दा ठुलो कुरा चाहिँ आफूले आफूलाई एकदमै भाग्यमानी महसुस गर्छु मैले चाहिँ होइन। र तामाङ सेलो गीत गाएर देशदेखि विदेशसम्म सबैजनाले माया गर्नुहुन्छ, धेरै खुसी लाग्छ। अब अझै तामाङ गीत सङ्गीतको यात्रालाई अझै लम्ब्याउनु छ, धेरै गर्नु छ अझै पनि।
धेरै ग्रो गर्नु छ होइन गीत सङ्गीत।
हजुर, धेरै आफूले आफूलाई अझै पनि धेरै कुराहरूमा सुधार ल्याउनु पर्नेछ, गर्नुपर्ने कुराहरू धेरै छ। त्यसको लागि चाहिँ अब हाम्रो दर्शक श्रोताहरूको माया साथ सपोर्टको चाहिँ सधैँ खाँचो छ मलाई, माया गरिदिनु होला भन्न चाहन्छु। अनि कोरियासम्म आइपुग्यो, कोरियामा आइपुगेर पनि तपाईँहरूको एएस पोडकास्टमा आएर केही कुराहरू राख्न पाइयो। विशेष गरी हाम्रो अमिर योन्जनज्यूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको टिमलाई पनि धन्यवाद भन्न चाहन्छु।
धेरै आभारी हाम्रो तर्फबाट पनि।
अनि हिजोको सेलो नाइट कार्यक्रममा जतिजना पनि होइन आफ्नो ड्युटी प्रायः त अब हिजो कसैको पनि छुट्टी छैन रहेछ क्या है। हाम्रो अर्गनाइजर टिमले चाहिँ उहाँहरूले जबरजस्ती छुट्टी आफ्नो मिलाउनु भयो, तर पनि कतिपय त्यहाँ जतिजना पनि आउनु भएको थियो ड्युटी सकाएर 4 घन्टा 5 घन्टा ट्राभल गरेर आउनु भएको थियो क्या।
मिलाएर।
यति धेरै म एकचोटि इमोसनलै भएको थिएँ कि स्टेजमा होइन, उहाँहरूको फेसलाई देखेर कि सबैजना थकित हुनुभएको छ, तैपनि कति एक्साइटेड भएर आउनु भएको थियो कि। सो एकदमै धेरै धेरै नमन सम्मान व्यक्त गर्छु होइन, जतिजना पनि हिजोको कार्यक्रममा पाल्नु भएको थियो सबैजनालाई धन्यवाद भन्न चाहन्छु। अनि स्पेसली चाहिँ अर्गनाइजर है, हिजो जो जोहरू होइन यति खटिनु भएको थियो होइन, अब अहिलेसम्म पनि सुत्नु भएको छैन, आँखा रातो भइरहेछ उहाँको, क्यामेरामा रातो देख्नुभयो फेरि तामाङको छोरा लायो कि क्या हो भन्ला फेरि है, त्यस्तो चाहिँ होइन है।
त हो, रातो भएर लाग्यो के भन्दा।
जो जोहरू सुत्नु नै भएको छैन, म त 11 बजेसम्म सुतेँ। मैले अघि हाम्रो सम्मान कार्यक्रम पनि भयो, मलाई यति धेरै मेरो घाँटीभरि होइन मेरो गलाभरि एउटा खादा र दोसल्ला थामी नसक्नु भएको थियो होइन। त्यसले चाहिँ अझै पनि मलाई यो समुदायको लागि के गर्नुपर्छ भनेर एउटा जिम्मेवारी थपेको महसुस मलाई भयो है। सो यो कोरियाको यो कार्यक्रमले पनि अब गीत सङ्गीतको यात्रामा अगाडि बढ्नलाई एउटा थप एउटा इनर्जी भन्छ नि, ऊर्जा क्या, ऊर्जा मिलेको छ। अनि धन्यवाद भन्न चाहन्छु। लिनुपर्ने नामहरू धेरै नै छ हिजोको कार्यक्रममा खटाई होइन, जुन एउटा त्यो म्यानेजमेन्टमा जतिजना खट्नु भएको थियो होइन, म त उहाँहरू सबैजनालाई एकदमै धेरै धन्यवाद भन्छु, एकदम धेरै सम्मान। अब आगामी दिनमा पनि अब समयले साथ दियो भने फेरि पनि हामी कोरियामा भेट्नेछौँ।
एकदम एकदम।
जतिजनाले मलाई पर्खिनु भएको थियो अस्तिको लोछारमा पनि छुटिनु भएको साथीहरूलाई चाहिँ योपालि यस्तै भयो, यो अफ सिजनको बेलामा पनि त्यतिको माहौल बन्नु भनेको एकदमै ठुलो कुरा थियो।
हो, जति छुट्टिनु भएको साथीहरू होइन।
फेरि पनि हामी भेट्छौँ। कोरियामा रहनुहुने हिजो सोल्टाहरू कम हुनुहुन्थ्यो, दाजुभाइ धेरै हुनुभयो, अब सोल्टाहरू हेर्छु अर्को पालि होइन जिजु। ओके
हिजोको प्रोग्राममा चाहिँ जेजुबाट होइन फ्लाइट चढेर आउनु भएको थियो, अनि बुसानबाट जस्तै यहाँ चाहिँ अब यातायातको सुविधा एकदम राम्रो भएर 3-4 घन्टा यात्रा गरिसकेपछि तपाईँले हाम्रो गाउँ जाने जत्तिकै होइन, पूर्व पश्चिम पुग्ने जत्तिकै पुग्छ कि।
हजुर, अनि हो नि फ्लाइटबाट बुसानबाट अनि हजुर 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 हजुर
त्यसपछि चाहिँ अब राम्रो नाइट बसहरू पनि यहाँ राम्रो छ, त्यही भएर सम्भव भयो होइन।
हजुर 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 हजुर।
ल आइदिनु भयो तपाईँले सेलो नाइट पनि आइदिनु भयो, त्यसको लागि पनि thank you so much. अनि यस पोडकास्टमा पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, कुराकानी राख्नुभयो, के कस्तो भयो कुराकानी होइन।
धन्यवाद जिजु। कुराकानी भयो, भेटघाट भयो। यो भेटघाट एकदमै अविस्मरणीय रहनेछ मेरो लागि चाहिँ। फेरि पनि तामाङ घेदुङलाई मैले एकदमै धन्यवाद भन्नुपर्छ है। उहाँहरूले एकदमै मेरो लागि चाहिँ उहाँहरूले यति धेरै गर्नुभएको छ, त्यो घेदुङको टिमलाई थाहा छ अनि मलाई थाहा छ। अब बाहिरबाट त जितु लोप्चन किन आएन, यिनीहरूले फोटो राखेर प्रचार प्रसार गर्यो, ल्याएन, कलाकारको नाम बेच्यो भन्ने आरोप मात्रै छ नि त होइन। त्यो भित्रको पीडा त घेदुङ र मलाई मात्रै थाहा छ नि त। त्यही भएर एकदम अनुरोध गर्छु है तपाईँहरूलाई, सम्पूर्ण दर्शक श्रोताहरूलाई, संस्थालाई चाहिँ अलिकति त्यस्तो होइन, जस हाम्रो संस्था हो, घेदुङ हाम्रो घर हो, सबैजनाले माया गरिदिनु होला।
हाम्रै घर हो।
म फेरि पनि आउनेछु, छुट्नु भएको साथीहरूलाई अब समयले साथ दिएसम्म हामी फेरि भेट्छौँ भन्न चाहन्छु। अनि एएस पोडकास्टलाई धेरै धेरै धन्यवाद, हाम्रो स्पेसल्ली अमिर योन्जन ज्यूज्यू अनि हाम्रो सुवराज बोमजन ज्यूज्यू पनि हुनुहुन्छ, उहाँ नेफिनको चाहिँ अध्यक्ष पनि हुनुहुन्छ।
सुवराज। हो।
यो चाहिँ धन्यवाद चाहिँ उहाँहरू दुवैजनालाई। अनि फेरि पनि भन्छु जाँदा जाँदै तपाईँले एएस पोडकास्ट युट्युब च्यानललाई चाहिँ सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि तामाङ गीत सङ्गीतलाई, हामी तामाङ कलाकारलाई यसरी नै माया गरिदिनु होला।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
र जस्तो
थुजेछे।
पछिल्लो समय चाहिँ भिसाको अब यो कोरोनापछि चाहिँ कोरियाली भिसाको अलिकति टाइट गरेर होइन, त्यो भएको कारणले अलिकति कलाकारहरू धेरै जसो कलाकारहरू आएनन् कार्यक्रमतिर होइन।
टाइट गरेको छ। हजुर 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 हजुर, हो नि, मेरो मात्र नभएर धेरैजना कलाकारको त्यस्तो भिजाहरू रिजेक्ट हुने भइराखेको छ। अनि हिजो पनि अब ढोका खुल्यो, अब यो पालिलाई यस्तै भयो, अफ सिजनमा पनि यत्तिको माहौल हुनु एकदमै राम्रो हो भन्नुभयो जेजेहरूले।
एकदम एकदम
एकदम म एकदम पोजिटिभ कुराहरू धेरै लिएर जाँदैछु कोरियाबाट। कोरियाबाट थप एउटा
ऊर्जा भनौँ न साङ्गीतिक क्षेत्रको लागि।
ऊर्जा, एउटा इनर्जी बोकेर चाहिँ अब नेपाल फर्किँदैछु होइन। अब के गर्ने?
ल आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
अन्त्यमा केही एउटा गीत सुन्न स्याड सङहरू पनि गाउनुभयो होइन कि अन्तिममा स्याडै गाउने हो कि?
ओके, अन्तिममा एउटा स्याड सङ त गएको छ नि, ल हुन्छ एउटा स्याड गाइदिउँ न त छुट्टिने बेलामा होइन। छुट्टिने बेला त हुन त खुसी हुँदै छुट्टिनु पर्ने हो, तैपनि यो थारेङ तामा माया भन्ने ज्यूले सुन्नु भएको छ कि छैन?
सुने होला मैले।
हाम्रो जोगलाल ज्यूज्यू मेल भर्जनमा चाहिँ जोगलाल ज्यूले गाउनु भएको छ।
हो, उहाँले प्रायः जसो स्याड टाइपको गीतहरू गरिरहनु भएछ।
हजुर स्याड। अनि हजुर भिडियोमा चाहिँ हाम्रो तामाङ सुपरस्टार नायक कुमार मोक्तान ज्यूज्यू र सीता नानालाई देख्न सक्नुहुन्छ। फिमेल भर्जनमा चाहिँ मैले गाएको हो। अनि शब्द चाहिँ हाम्रो विज्ञान आलेको जहाँसम्म लाग्छ मलाई है। अनि सङ्गीत एरेन्ज चाहिँ हाम्रो जोगलाल ज्यूज्यूको, यो फिमेल भर्जन मैले गाएको। अब थारेङ हुँदैछ, थारेङ तामै गाइदिउँ है त।
हुन्छ हुन्छ। तारिङ हुँदैछ केही दिनपछि।
थारेङ तामा माया जहिले नि दडन मुला, थारेङ तामा माया जहिले नि दडन मुला, सङ्कालो माया रे तिङ्री दन्थन मुला, सङ्कालो माया रे जहिले नि दण्डन मुला। तुझे
लु यो बबालै भाव बोक्ने गीत रहेछ होइन।
हजुर, टिकटकमा एकदमै धेरै माया गर्नु भएको छ, युट्युबमा पनि धेरै नै भ्युज गएको छ यो गीतको।
हो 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 हो।
सुन्नु भएको छैन भने सुनिदिनु होला। थारेङ तामा, हजुर थारेङ तामा माया सर्च गऱ्यो भने आउँछ युट्युबमा फर्स्टमै।
फेरि एकचोटि सुन्नु होला। अहिले त धेरै जसोको थारिङै छ मायाहरू होइन।
हजुर है, झन् अहिले म पनि कोरियामा छु, तपाईँ पनि कोरियामा हुनुहुन्छ।
हो ल, thank you so much, specially आइदिनु भयो, यस पोडकास्टमा बोलिदिनु भयो तपाईँ। मैले पोडकास्टहरू यो दुबई कहाँतिरको पनि हेरेको थिएँ होइन,
हजुर हजुर, हो नि, हो हजुर,
अनि आइदिनु भयो हाम्रो यस पोडकास्टमा कुरा राखिदिनु भयो, त्यसको लागि जितो लोप्चान आङालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। थुजे छे ज्यू,
thank you so much भन्दै मेरो स्पोन्सर सपोर्टरहरूलाई पनि धन्यवाद दिँदै र भ्युवर्स जति पनि सब्सक्राइबर गर्नुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि माया गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, हेरिदिनु होला भन्दै छुट्टिन चाहन्छु। ल सोफ्यापुल्ला थुचेचे, धन्यवाद।
फ्याफुल्ला थुजे छे।